ल साथीहरूलाई यस सन्ध्याकालीन सत्रमा स्वागत छ। मेरो आवाज सुनिएको छैन छ कि छैन यहाँ च्याट बक्समा लेखिदिनु त है। Okay, thank you N K sir. ल हस्, धन्यवाद साथीहरू। यो सधैँको जस्तो हामीलाई लोकसेवाको हाम्रो शाखा अधिकृतको परीक्षा लिखित परीक्षाको मोड्युल अन्तर्गत दोस्रो पत्र सम्बन्धी हामीलाई 10वटा प्रश्नहरू यहाँ आज बिहान चैतन्यमा साथीहरूले पाउनुभयो होला र तिनैमा आधारित अथवा केन्द्रित रहेर हामी अहिले झन्डै 1-1.5 घन्टाको समयमा हामीले यो छलफल राख्छौँ। र यहाँहरू अब साँझको समय छ होइन, साँझको समय भएको हुँदाखेरि यहाँहरूलाई अब थोरै ध्यान दिएर अलिकति यहाँहरूले चाहिँ बस्नु हुन म अनुरोध गर्दछु। यसमा पहिलो प्रश्नमा जाउँ हामी। अब धेरै समय पनि हामीसँग छैन, त्यसकारण हामी सर्टमै हामीहरू कुरा गर्छौँ होइन। धेरै विषयवस्तुभन्दा बाहिर कुरो गर्ने हामीसँग समय छैन। र एउटा कुरो यहाँ सुरुमै म साथीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँले उत्तर लेख्दाखेरि सकेसम्म चाहिँ बुझिने भाषामा, त्यस पछाडि सफा अक्षरमा अनि बायाँतिरको मार्जिन छोड्ने कुराहरूलाई एकदमै ध्यान दिने, त्यो कुरालाई तपाईँहरूले चाहिँ एकदमै ध्यान दिनु होला है। स्क्रिन सेयर भएन भन्नुभएको छ, यो भएको छैन? स्क्रिन सेयर ल ओके। त्यस पछाडि त्यो कुरोमा मैले यहाँहरूलाई एकदमै ध्यान दिन मैले अनुरोध गर्दछु। यहाँहरू जाँचको पनि सङ्घारमै हुनुहोला, त्यसकारण यो जाँचको तयारी लोकसेवामा कहिलेकाहीँ सबै कुरा जान्ने मान्छे मात्रै पास हुँदैन है। कहिलेकाहीँ जान्ने मान्छे पनि फेल हुने सम्भावना धेरै हुन्छ है। एकदमै जान्ने छ तर ऊ चाहिँ उसको लेखाइ राम्रो छैन अथवा उसले चाहिँ सफासँग लेख्न सकेको छैन भनेपछि ऊ मान्छे चाहिँ फेल हुने सम्भावना पनि हुन्छ। यो कुरो चाहिँ धेरै जसो कापी चेक गर्ने त्यहाँको विज्ञहरूले चाहिँ भन्नुहुन्छ होइन। एउटा शान्तराज सुवेदी सरको पुरानो इन्टरभ्यू तपाईँले हेर्नुभयो भने त्यहाँ उहाँले भन्नुभएको छ लोकसेवा भनेको त्यस पछाडि के त भन्दाखेरि यो जान्ने मात्रै पास हुने चाहिँ होइन, यसमा पास हुनको लागि अन्य तत्त्वहरूले पनि भूमिका खेलिरहेका हुन्छन् भन्नुभएको छ होइन। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि विषयवस्तुको ज्ञान त हुनै पर्यो, विषयवस्तुको ज्ञान नभएर जे पाए त्यही लेखेर पास भइन्न फेरि है साथीहरू। यो कुरोमा तपाईँले ढुक्क हुनु होला, जे पाए त्यही लेखेर चाहिँ लोकसेवामा पास भइन्न है। म अब प्रश्नतिर लागेँ है त। नेपालमा राष्ट्रियता मजबुत बनाउन जरुरी रहेको सन्दर्भमा थोरै सन्दर्भ पनि जोडेँ यहाँ। त्यति लामो प्रश्न चाहिँ हुँदैन शाखा अधिकृतमा हामीले हेरेअनुसार होइन। त्यो मोडल क्वेसनमा पनि हेर्नुभयो भने तपाईँले त्यति लामो खालको क्वेसन चाहिँ छैन। त्यस कारण चाहिँ यो सहसचिव र उपसचिवमा चाहिँ एकदमै लामो प्रश्न होइन त्यो हुन्छ, तर शाखा अधिकृतमा चाहिँ छोटो छोटो खालको प्रश्नहरू हुन्छ। अब यहाँ मैले के दिएँ त भन्दा राष्ट्र निर्माणका क्षेत्रहरू के के होलान्, हामीले कुन कुन क्षेत्रमा राष्ट्र निर्माणमा जोड दिनु पर्ला भन्ने कुरो एउटा भयो होइन। अर्को राष्ट्र निर्माणका लागि संविधानले निर्वाह गर्ने भूमिका, कस्तो भूमिका खेलेको छ त हाम्रो संविधानले अथवा कस्तो भूमिका खेल्न सक्छ भनेर दुईटा प्रश्नहरू। यो क्षेत्रहरू लेखनलाई 4 पूर्णाङ्क अनि संविधानले निर्वाह गर्ने भूमिकालाई चाहिँ 6 पूर्णाङ्क गरेर 10 पूर्णाङ्कको चाहिँ यो चाहिँ प्रश्न हामीलाई रहेको छ। अब यो विषय प्रवेशमा तपाईँले थोरै 2 लाइन मात्रै लेख्दा भइहाल्छ होइन, 2 लाइन लेखे हुन्छ। अनि यो लेखेर चाहिँ सोझै प्रश्नमा गइहाल्ने हो है। यो लिङ्किङ सेन्टेन्स मात्रै तपाईँहरूले लेख्ने हो है त। यसमा मैले के भने त भन्दा राष्ट्र निर्माण भन्नाले विभिन्न जाति, भाषा, धर्म, संस्कृति, भौगोलिक क्षेत्र, समुदायलाई एउटै साझा राष्ट्रिय पहिचान, भावना, एकताको सूत्रमा बाँध्ने प्रक्रिया हो। यो राष्ट्र निर्माण भनेको खासमा यो मनोवैज्ञानिक विषय हो कि साथीहरू। जस्तो तपाईँ हामीले के गर्छौँ भन्दा जस्तो कुनै साथीहरू विदेश जान लाग्नु भएको छ भने उहाँहरूलाई विदेश जाँदाखेरि चाहिँ आफ्नो भूमि छोड्दाखेरि चाहिँ त्यो प्लेनले टेकअप गर्दाखेरि एकदम दुःख लाग्छ है साथीहरू, एकदम दुःख लाग्छ। अनि अर्को कुरो जस्तो कि तपाईँको एकपटक चाहिँ के भयो त भन्दाखेरि हाम्रो इराकमा चाहिँ 9-10 जना नेपालीहरूको हत्या गरियो त्यहाँ होइन। हत्या गरिसकेपछि हामी सबैजना चाहिँ के भयो त भन्दाखेरि सबैजना दुखी भयौँ होइन, सबैले आक्रोश पोख्यौँ। त्यस्तै गरी यो कोभिड कालमा सरकारले नेपाली नागरिकलाई अन्यत्रबाट उद्धार गरेर ल्याउँदाखेरि सबैले ताली बजाउने त्यसरी खुसी भइयो होइन। हो, यो भनेको राष्ट्र र राष्ट्र भन्ने अथवा राष्ट्रियता भन्ने भावना चाहिँ यो के भन्दाखेरि मनोवैज्ञानिक विषय हो कि यो मनोवैज्ञानिक मान्छेले सोच्ने बुझ्ने होइन अथवा मनन गर्ने विषय हो है। यो देखिने विषय चाहिँ होइन। राष्ट्र भनेको मनन गर्ने विषय हो कि त्यो त्यसरी बुझ्नु होला है तपाईँहरू। अब राष्ट्र भन्दा निर्माण भन्नाले के त भन्दाखेरि जाति, भाषा, धर्म, संस्कृति होइन, भौगोलिक क्षेत्र, समुदायलाई एउटै साझा राष्ट्रिय पहिचान, भावना र एकताको सूत्रमा बाँध्ने प्रक्रिया हो। अब यो सीमा मात्रै भएर फेरि राष्ट्रियता चाहिँ हुँदैन है। फेरि यो हुनको लागि मनोवैज्ञानिक रूपले अथवा तपाईँको मानसिक रूपले नै हाम्रो राष्ट्र अथवा हाम्रो राष्ट्रियता भन्ने भावना चाहिँ यो दिमागमै रहनुपर्छ भन्ने चाहिँ हुन्छ है त। अब नेपालको संविधानको धारा 3 मा चाहिँ राष्ट्रको परिभाषा भनेको छ होइन। राष्ट्र भनेको चाहिँ के भनेको छ त भन्दाखेरि त्यो बहुजातीय हो राष्ट्र हाम्रो, बहुभाषिक हो। हेर्नुहोस् त, यसले मान्छेलाई फोकस गर्छ कि राष्ट्रले चाहिँ मान्छेहरूलाई फोकस गर्छ। यसले सीमालाई मात्रै होइन कि, सीमालाई होइन कि यसले चाहिँ अथवा सरकारले मात्रै होइन कि यसले चाहिँ मान्छेहरूको सरी यसले मान्छेहरूलाई समेट्छ कि। त्यसकारण बहुसांस्कृतिक हेर्नुहोस् त, बहुसांस्कृतिक हो है हाम्रो राष्ट्र भनेको छ उसले। अनि भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षाहरू नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली हो नि त, सबै नेपाली जनताले राष्ट्र हो भनेको छ कि संविधानले। यो मैले तपाईँलाई रेफरेन्सको लागि मात्रै राखेको, ब्राकेटमा हालेको छु होइन। यो कुरो जाँचमा ठ्याक्कै यसरी ब्राकेटमा हालेर लेख्नु पर्दैन है, फेरि त्यसरी लेख्नु पर्दैन। तपाईँलाई मैले सम्झाउन मात्र, कतिपय हामीमा चाहिँ कन्फ्युजन हुन्छ कि यो राष्ट्र भनेको के रहेछ त होइन, आखिर यो सीमा भन्ने कुरोको हो कि होइन, हाम्रो भारत चिनसँग जोडिएको सीमाले मात्रै हाम्रो राष्ट्र भन्ने हो कि, त्यस्तो होइन साथीहरू है। यो भनेको आबद्ध एकताको सूत्रमा आबद्ध, हेर्नुहोस् त संविधानले कस्तो राम्रो परिभाषा बोल्यो है, एकताको सूत्रमा आबद्ध सरी सबै नेपाली जनता नै समष्टिमा राष्ट्र हो भनेर संविधानले चाहिँ बोलेको छ है त साथीहरू। अनि राष्ट्र निर्माणका क्षेत्रहरू के हुन् भनेको छ है हाम्रो प्रश्नमा, यसमा गयौँ है त। यसमा चाहिँ पहिलो कुरो भनेको के त भन्दाखेरि यो साझा राष्ट्रिय पहिचान र भावनाको विषय हो पहिलो कुरो होइन। यो क्षेत्र चाहिँ पहिलो क्षेत्र चाहिँ यो। यसमा चाहिँ जस्तो राष्ट्रिय झन्डा, राष्ट्रिय गान, राष्ट्रिय दिवस होइन, यस्ता चाहिँ प्रतीकात्मक विषयहरू पर्छन् है त। प्रश्न एकताको सूत्र कस्तो हुने हो सर? अब यस्तो हो, एकताको सूत्र भनेको कस्तो भन्दाखेरि अब तपाईँको जस्तो विभिन्न खालको एकताको सूत्र हुनसक्छ क्या हाम्रो, जस्तो हाम्रो खेलाडीहरूले जितेर आउँछन् त्यो एउटा खेलकुद एउटा एकताको सूत्र हुनसक्छ होइन। हाम्रो विकास भन्ने हाम्रो एकताको सूत्र हुनसक्छ, हाम्रो सरकार हाम्रो एकताको सूत्र हुनसक्छ कि। त्यस कारण कस्तो हुने हो सर भन्दाखेरि अब यो यस्तै हुने हो भन्दा पनि समय परिस्थिति अनुसार यो चाहिँ कुन कुरालाई नेपालीहरूले चाहिँ महत्त्व दिन्छन् त्यो चाहिँ एकताको सूत्र हुने हो है त। यो एकताको सूत्र हुनेपछि हामी नेपालीहरूले जेलाई महत्त्व दिन्छौँ नि त्यही हुने हो कि, जेलाई हामीले भ्यालु दिन्छौँ त्यही त्यो चाहिँ हुने हो है त। अनि अर्को चाहिँ जस्तो साझा इतिहास, संस्कृति, भाषा, मूल्य, यिनीहरू चाहिँ क्षेत्र हुन् होइन, यी क्षेत्रहरू पर्छन्। अर्को चाहिँ सामाजिक एकता र सहिष्णुतामा सामाजिक क्षेत्र भनौँ न, अथवा यो माथिकोलाई चाहिँ के भनौँ, यसलाई चाहिँ राष्ट्रिय पहिचानको क्षेत्र भनौँ, अनि यसलाई चाहिँ सामाजिक क्षेत्र भनौँ। जस्तो यसमा चाहिँ विभिन्न जाति, धर्म, भाषा, क्षेत्रका नागरिकबीच सद्भाव, सहिष्णुता, सामाजिक समावेशिता प्रवर्धन गर्ने कुराहरू यहाँ पर्छन् होइन। अनि अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको समावेशीकरणको पनि विषय पनि यहाँ पर्छ। अनि अर्को चाहिँ शिक्षा र चेतना होइन, शिक्षा र चेतना यो पनि अर्को क्षेत्र हो। यसमा चाहिँ राष्ट्रिय शिक्षा प्रणाली होइन, यो मार्फत साझा मूल्य बनाउने, राष्ट्रियता गराउने, अनि नागरिक शिक्षाको प्रवर्धन गर्ने विषयहरू, अनि जनचेतना अभिवृद्धि गरी नागरिकमा देशप्रतिको जिम्मेवारी निष्ठाको विकास गर्ने कुराहरू यी पर्छन् होइन। अर्को चाहिँ राजनीतिक क्षेत्र भनौँ न, राजनीतिक क्षेत्रमा चाहिँ के पर्छ त, तपाईँको राजनीतिक स्थायित्व र सहभागिता अथवा राजनीतिक क्षेत्रमा के पर्छ, यस्तो भनौँ न तपाईँलाई अझै छोटो बनाउनलाई होइन, राजनीतिक क्षेत्र भनिदिउँ नि त होइन। यसलाई चाहिँ शिक्षा र जनचेतना क्षेत्र होइन, ठिक छ यो। अनि सामाजिक क्षेत्र भनौँ यसलाई होइन। हो, अब यो राजनीतिक क्षेत्रमा के पर्छ भन्दाखेरि जस्तो लोकतन्त्रको अभ्यास होइन, सबै नागरिकको राजनीतिक सहभागिता र समान अधिकार सुनिश्चित गर्ने विषयहरू यसमा चाहिँ पर्छन् होइन। अनि अर्को शासन प्रणालीप्रति नागरिकको विश्वास र अपनत्व जगाउने यी विषयहरू पर्छन्। अर्को चाहिँ आर्थिक क्षेत्र भनौँ न होइन। अब आर्थिक क्षेत्रमा के पर्छ त भन्दाखेरि एकैछिन है साथीहरू, आर्थिक क्षेत्रमा जस्तो क्षेत्रीय, जाति, लैङ्गिक होइन, वर्गीय असमानता सुनिश्चित गर्दै आर्थिक अवसरको सिर्जना गर्ने विषय पर्ला, अथवा सार्वजनिक सेवा र पूर्वाधारको समान पहुँच बनाउने विषय पर्ला। अनि कानुनी क्षेत्र, अर्को चाहिँ कानुनी क्षेत्र भनौँ होइन, कानुनी क्षेत्रमा सबै नागरिकका लागि समान कानुनी अधिकार, न्याय, सुशासनको प्रत्याभूति गर्ने होइन, यो विषयहरू पर्ला होइन। आउँछ आउँछ, पिडिएफ आउँछ है, यो आउँछ होइन। त्यस पछाडि अर्को सार्वजनिक सेवा र पूर्वाधारमा समान पहुँच गराउने कुरा पर्ला। अनि भ्रष्टाचार नियन्त्रण र उत्तरदायी शासनको होला। अब सांस्कृतिक क्षेत्रको कुरो गर्ने हो भने तपाईँ विविध संस्कृतिहरूबिच सम्पदाहरूको संरक्षणको विषय प्रवर्धन, राष्ट्रिय एकताको आधारमा विकास गर्ने होइन। त्यस्तै गरी यसमा चाहिँ राष्ट्रिय नीति योजना र संस्थागत विकास क्षेत्रमा चाहिँ दीर्घकालीन राष्ट्रिय नीति योजना र सबल संस्थागत संरचनाको विकास गर्ने विषयहरू पर्छन् है त। अब हामीले जाउँ यो राष्ट्र निर्माणका लागि संविधानको कस्तो भूमिका हुन्छ त होइन। यसमा पहिलो कुरो त संविधानले के गर्छ भन्दा राष्ट्रको मूल कानुन र मार्गचित्रको रूपमा यसले काम गर्छ कि होइन। अनि यसले के गर्छ त भन्दाखेरि हामी राष्ट्रलाई चाहिँ एकताबद्ध गराउने काम गर्छ, अथवा यो संविधान चाहिँ हाम्रो राष्ट्रिय एकताको सूत्र हुनसक्छ कि। अब संविधानले के गर्छ हेर्नु त, जस्तो राज्यको स्वरूप यसले निर्धारण गरिदिन्छ, शासन प्रणाली होइन, शासकीय स्वरूप भनेर धारा 56मा राखेको छ नि त होइन। अनि सरकारका अङ्गहरू जस्तो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको अधिकार, कर्तव्य र सम्बन्ध निर्धारण गर्छ, जसले गर्दा राष्ट्रिय एकता अथवा राष्ट्र चाहिँ मजबुत, राष्ट्रिय भावना चाहिँ मजबुत हुन जान्छ। अर्को कुरो शासनको आधारभूत संरचना र कार्यविधि निश्चित गर्छ, जसले राष्ट्र निर्माणको स्पष्ट दिशा दिने काम गर्छ होइन। अर्को चाहिँ यो नागरिक अधिकार र कर्तव्यको सुनिश्चितता गराइन्छ क्या संविधानले। अनि यो भयो भने के हुन्छ त, हामी एउटै राष्ट्र हौँ भनेर हामीले चाहिँ गर्व गर्ने एउटा ठाउँ हुन्छ होइन। जस्तो नागरिकका मौलिक अधिकार, मानव अधिकारको रक्षा गरिदिन्छ। यो भयो भने हामी चाहिँ नागरिक हुन पाउँछौँ होइन, नत्र भने त हामी गैर नागरिक भइगयौँ भने फेरि होइन। हो, त्यस कारण यो संविधानले के गरिदिन्छ भन्दाखेरि नागरिकको मौलिक अधिकार, कर्तव्यलाई स्पष्ट रूपमा परिभाषित गर्छ, जसले गर्दा हाम्रो राष्ट्रियता चाहिँ के हुन्छ त, मजबुत हुन जान्छ होइन। फेरि अर्को चाहिँ सामाजिक न्याय, समावेशिता, समानताको आधारमा समाज निर्माणमा चाहिँ एकदमै सहयोग पुर्याउने काम चाहिँ गर्छ है त। अनि अर्को चाहिँ यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू तपाईँले पढ्नुभयो होला होइन। त्यसमा राज्यले के के गर्नुपर्छ नागरिकहरूको लागि भनेर उल्लेख हुन्छ होइन। यिनीहरूमा यसले चाहिँ राज्य सञ्चालनको मार्गदर्शन पनि गर्छ फेरि होइन। यसले गर्दा यो मार्गदर्शन गर्ने हुँदा अब सरकार यो नीतिहरूभन्दा बाहिर जान पाउँदैन क्या, पाउँदैन होइन। अनि त्यो त्यसरी के हुन्छ त भन्दाखेरि हामी राष्ट्र हौँ हाम्रो भनेर हामी सबै नागरिकहरू चाहिँ एकताबद्ध हुन जान्छौँ होइन। त्यसले पनि राष्ट्रियता हाम्रो मजबुत बनाउन जान्छ। अर्को के भनेको छ त संविधानले भन्दाखेरि समृद्ध, समावेशी र न्यायपूर्ण राष्ट्र निर्माण गर्ने भनेर संविधानले परिकल्पना गरेको छ नि त होइन। यो विषयले पनि हाम्रो राष्ट्रियतालाई मजबुत बनाउन चाहिँ जोड दिएको छ है त। अर्को कुरा हाम्रो संविधानले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र यिनीहरूलाई एकताको प्रतीकको रूपमा देखाएको छ कि होइन। सङ्घीयता भन्ने विषय, लोकतन्त्र अथवा गणतन्त्र यिनीहरू हाम्रो एकताको प्रतीक हुन् है। विगतमा चाहिँ राजालाई एकताको प्रतीक मानेका थियौँ हामीले होइन, तर हाम्रो नयाँ संविधानले अथवा नेपालको संविधान 2072 अथवा नेपालको संविधान मात्रै भनिन्छ त्यसलाई होइन, त्यो भयो। अनि 2063 सालको संविधान र नेपालको संविधानले हामीलाई के गरेको छ भन्दाखेरि यो हाम्रो चाहिँ राष्ट्रिय एकताको विषय भनेको सङ्घीय लोक गणतन्त्र हो, अब लोकतन्त्र हो, समावेशिता हो हाम्रो होइन, समावेशितामूलक शासन हो हाम्रो, अनि सहभागितामूलक शासन हो। यिनीहरू चाहिँ हाम्रो राष्ट्रको के अरे हाम्रो चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय एकताको प्रतीक हुन् है भनेर संविधानले स्वीकारेको छ होइन। अनि अर्को चाहिँ विविधता स्वीकारेको छ संविधानले होइन। संविधानको मौलिक हकमा तपाईँहरू हेर्नुहुन्छ अथवा तपाईँको राज्यको शासकीय स्वरूपको विषय हेर्नुहुन्छ, यी सबै विषयले चाहिँ कुनै एउटा मात्रै पार्टी अथवा एउटा मात्रै क्षेत्र, एउटा मात्रै जाति, एउटा मात्रै वर्गलाई के गरेको छैन भन्दाखेरि महत्त्व दिएको छैन कि। अनि यसले के गर्दैछ भन्दाखेरि हाम्रो विविधता हुन्छ है, हाम्रो देशमा चाहिँ विविधता छ, यो विविधतालाई स्वीकार्नुपर्छ हामीले भनेर माथि संविधानको माथि पनि हेर्नु त के भन्थ्यो त भन्दाखेरि संविधानले राष्ट्र भनेको के हो परिभाषामा बहुजाति, हेर्नुहोस् त होइन, बहुजाति, हाम्रो जात चाहिँ थुप्रै जातहरू चाहिँ हुनसक्छ होइन, हाम्रो सबै जातहरूलाई स्वीकारेको छ यसले होइन। अनि त्यस्तै गरी त्यस्तै के अरे बहुभाषिक भनेको छ, थुप्रै भाषाहरूलाई स्वीकार्यो होइन। विगतमा नेपाली राष्ट्रभाषा हुनेछ भनेर त्यसरी चाहिँ हाम्रो संविधानमा लेखेकोमा अहिले चाहिँ बहुभाषिक भनेर हामी सबै भाषाहरूलाई के गरौँ त यो विविधतालाई सम्मान गरे हो नि त हामीले होइन। त्यस्तै बहुधार्मिक, विगतमा चाहिँ हामी हिन्दू धर्मको देश हुनेछ भनेर भनेका थियौँ होइन, एकल संस्कृति हुनेछ भनेका थियौँ, जबकि अहिले बहुसांस्कृतिक हो होइन, अनि भौगोलिक विविधतामा होइन, यी कुराहरू चाहिँ संविधानले नै बोलेको छ। यसकारण हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो संविधानले चाहिँ राष्ट्रिय एकतालाई चाहिँ यसरी अथवा राष्ट्रलाई चाहिँ अथवा नेपाली जनतालाई चाहिँ यसरी संरक्षण गरेको छ भन्न चाहिँ सकिन्छ होइन। अर्को कुरो यो कानुनी सर्वोच्च को सुनिश्चितता गर्ने भयो नि त अहिले होइन।
अनि स्थिरताको विषय पनि राख्ने भयो होइन। अनि संविधानको सर्वोच्चताका कारण अन्य कानुन र नीतिहरू संविधान अनुरूप हुनुपर्छ। यसले कानुनी स्थिरता, पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्ने काम चाहिँ गर्छ। अनि अर्को चाहिँ यो समाजवाद र समतामूलक समाजको आधार भनेको छ होइन संविधानले होइन। यसको सबै प्रकारका विभेद, उत्पीडन, असमानता अन्त्य गरी समतामूलक समावेशी र समृद्ध समाज निर्माण गर्ने भनेको छ होइन। अब यसले पनि हाम्रो राष्ट्रलाई चाहिँ मजबुत बनाउने काम चाहिँ गरेको छ कि होइन। संविधानले कुनै जाति विशेषलाई होइन, कुनै वर्ग विशेषलाई विभेद गर्न पाउँछ तिमीहरूले भनेर चाहिँ भनेको छैन। जबकि तपाईँको विगतको संविधानहरू अथवा विगतको कानुनहरू हेर्नुहुन्छ भने त्यो संविधानमा त्यो कुरो उल्लेख थियो होइन। जस्तो राणा शासनमा बनेको 2004 सालको संविधानले के बनाएको थियो भन्दाखेरि सामन्तहरूलाई विशेष खालको अवसर दिएको थियो नि त है। त्यो तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अहिले होइन। त्यसले चाहिँ एकैछिन है, यो सकेर म तपाईँहरू हेर्छु है त। त्यसले के बनाएको थियो भन्दाखेरि त्यसले चाहिँ सामन्तहरूलाई त्यहाँ चाहिँ स्थान दिएको थियो है त 2004 सालको संविधानले होइन थियो। तर 7 सालको संविधानले हामीले फेरि त्यो व्यवस्था हटायौँ होइन। र अहिले त हामीले के भन्थ्यौँ भन्दाखेरि यो विभेद चाहिँ गर्नै पाइँदैन, छुवाछुत लगायतका अन्य जातीय विभेदहरू अथवा उत्पीडन गर्ने कुराहरू अथवा महिला मान्छेमाथि हिंसाका कुराहरू, यी विषयहरू, असमानताहरू यो चाहिँ गर्नै पाइँदैन है भनेर संविधानले गरिदिएको हुनाले यसले पनि हाम्रो राष्ट्रलाई चाहिँ, राष्ट्र अथवा नेपालीत्व अथवा नेपाली जनताहरूलाई जोगाउने काम गरेको छ। किन भन्दा राष्ट्र भनेको जनता नै होइन, राष्ट्र भनेको हाम्रो परिभाषामा माथि भनिहाल्यो नि संविधानले, राष्ट्र भनेको अरू केही पनि होइन, यो सरहदको विषय मात्रै होइन, बरु यो त भावनात्मक विषय हो, यो त नेपाली जनता हो राष्ट्र भनेको भनेको छ त्यहाँ होइन। अनि अर्को संशोधनको व्यवस्था पनि गर्यो अनि समयानुकूल संशोधन भनेको छ। यसले पनि हाम्रो राष्ट्रलाई चाहिँ के छ त भन्दाखेरि मजबुत बनाउने काम चाहिँ अथवा राष्ट्रियतालाई मजबुत बनाउने काम चाहिँ गरेको छ। संविधानले राष्ट्र निर्माणका लागि कानुनी, संस्थागत, सामाजिक र राजनीतिक आधार तयार गर्छ, तयार पार्छ, नागरिकमा अधिकार र कर्तव्यको बोध गराउँछ र समावेशी, न्यायपूर्ण र समृद्ध राष्ट्र निर्माणको मार्गदर्शन प्रदान गर्ने हुँदा संविधानको पालना चाहिँ आवश्यक छ है। अब अहिले हाम्रोमा चाहिँ यो चाहिँ एउटा इस्युको रूपमा आएको छैन, साथीहरूको हेर्नुभएको छैन, विभिन्न खालको अराजक गतिविधिहरू, संविधान मान्दैनौँ भन्ने होइन, अथवा संवैधानिक जस्तो संविधानले अथवा परिकल्पना गरेको भनौँ न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छौँ हामी त होइन, कुनै न कुनै नाममा फेरि राजा ल्याउनुपर्छ भन्ने आन्दोलन गर्ने होइन, अराजकता फैलाउने त्यो विषयहरू छ नि त होइन। त्यस कारण चाहिँ संविधानको पालना आवश्यक छ भनेर मैले चाहिँ यो अबको बाटो चाहिँ यो हो है भनेर यहाँ चाहिँ अलिकति उल्लेख गरेको छु है त। अब यहाँ प्रश्न हेरौँ, एउटा प्रश्नको उत्तर भनिसकेपछि सर नमस्कार, क्वेसन नम्बर 1 सरसरी सुरुदेखि डिस्प्ले गरिदिनु। हुन्छ हुन्छ ल गरिदिनु ल। समाजवाद यस्तो हो, समाजवाद भनेको यो एउटा राजनीतिक प्रणाली हो जहाँ चाहिँ यो चाहिँ खास गरी कार्ल मार्क्स तथा उनका अनुयायीहरूले है, मार्क्सिजम पनि भन्छ यसलाई होइन, कार्ल मार्क्स तथा उनका अनुयायीहरूले यसलाई सजिलो तरिकाले बुझ्दाखेरि के भन्नु होला भन्दाखेरि जस्तो अहिले हाम्रो चाहिँ सबै कुरामा सरकारको नियन्त्रण हुँदैन हो, सबै कुरामा सरकारको नियन्त्रण हुँदैन, जस्तो बजारका कुराहरूमा होइन, तपाईँको बजार होस् अथवा उत्पादन होस् होइन, अथवा औद्योगिकरण होस्, त्यसमा चाहिँ सबैमा सरकार संलग्न हुनुपर्छ भन्ने खालको सिद्धान्तलाई, दर्शनलाई चाहिँ समाजवाद भनिन्छ कि। त्यहाँ चाहिँ सरकार एकदमै हाबी हुन्छ होइन, जनताले आफ्नो एकदमै धेरै सम्पत्ति पनि राख्न पाउँदैनन्, सरकारले के अरे त्यो चाहिँ राख्न सक्दैनन् होइन। यस्तो भयो। सिक्किमको जनता हाम्रो राष्ट्र हो कि होइन भन्दाखेरि सिक्किमको चाहिँ यो चाहिँ अर्को देशमा पर्यो होइन, देशमा पर्यो, तर अब कुनै कतिपय सिक्किमेलीहरू पनि नेपालमा आएर बसिरहेको छन् नि धेरै, उनीहरू नेपालको माया गरेर, जस्तो ठुलै डाइरेक्टरहरू पनि छन् नेपालमा होइन, फिल्म कर्मीहरू पनि छन् होइन, त्यसरी यता आएर बस्छन् भने त्यसलाई पनि हाम्रो राष्ट्रमा चाहिँ समेट्नु पर्ने हुन्छ है त। जस्तो अहिले पनि नेपालमा नेपालीहरू थुप्रै, अब सिक्किमको कुरा मात्र नगरौँ न, अन्य देशहरूमा पनि डायस्पोरा बसिरहेको छ नि त होइन, हो तिनीहरूमा पनि राष्ट्रियता चाहिँ हुन्छ कि होइन, राष्ट्रियता छ। सर अलिक छिटो छिटो गर्दा हुन्छ हुन्छ ल, छिटो छिटो गर्छु। अनि अलि यो नागरिकता चाहिन्छ होइन र, यस्तो हो, नागरिक हुनलाई चाहिँ नागरिकता चाहियो होइन, तर राष्ट्रियताको भावना हुनलाई चाहिँ नागरिकता नभए पनि भयो है। र यो अब उनीहरू सिक्किमेली चाहिँ सिक्किमेहरूको सबैको चाहिँ हाम्रो राष्ट्रियता हाम्रो नेपाली हुन्छ भन्ने चाहिँ छैन है, फेरि उनीहरूको चाहिँ इन्डियन पनि हुन्छ फेरि है, त्यो कुरा चाहिँ ध्यान दिनु होला है त। सरस्वती देखाइदिनु भन्नुभएको छ, सरस्वती देखाइदिन्छु। र अब हामी फास्ट जान्छौँ है साथीहरूले भने जस्तै। यी माथिको प्रश्न भयो, विषय प्रवेश भयो होइन। ल सर जान्छु म, तपाईँलाई पठाइदिउँला है पिडिएफ गरेर, चिन्ता नलिनुहोस् है। अब हामी अर्को प्रश्नमा जान्छौँ है।
अनि अर्को प्रश्नमा चाहिँ यो हाम्रो राष्ट्रिय सुरक्षाको विषय है, राष्ट्रिय सुरक्षाको, sir fast please, okay okay okay. प्रश्न नम्बर 2 मा चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थापन होइन, राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू पहिचान गर्नुहोस्, नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थापनमा विद्यमान प्रावधानहरू उल्लेख गर्नुहोस् भनेर दुईटा प्रश्न चाहिँ यहाँ चाहिँ राखेको छ है त। दुईटा प्रश्न राखेको छ। अब यसमा चाहिँ विषय प्रवेश गर्दाखेरि थोरै चाहिँ जो प्रश्न र उत्तरको लिङ्क गर्ने गरी राष्ट्रिय सुरक्षा व्यवस्थापनले देशको आन्तरिक र बाह्य सुरक्षा सुनिश्चित गर्नका लागि विभिन्न उपाय र तिनीहरूको नीतिहरूको विकास र कार्यान्वयनमा ध्यान केन्द्रित गर्छ होइन। राष्ट्रिय सुरक्षाको मूल मकसद भनेको यो हो भनेर मैले थोरै एक लाइन चाहिँ लेखेँ होइन। यसले राष्ट्रिय एकता, स्वतन्त्रता र मानव अधिकारको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यति थोरै लिङ्किङ सेन्टेन्स मात्रै मैले राखेको छु है, दुईवटा वाक्य मात्रै है। यो धेरै लामो लेख्नु चाहिँ हुँदैन है साथीहरू, सोझै प्रश्नमा जानुपर्छ, प्रश्नको उत्तरमा तपाईँहरूको मार्क्स चाहिँ तयार हुन्छ है त। अब पहिलो विषय भनेको राष्ट्रिय सुरक्षा व्यवस्थापनको क्षेत्रहरू के छन् भनेर भनेको छ। पहिलो त राजनीतिक सुरक्षा होला होइन। राजनीतिक सुरक्षा भन्नाले यो राजनीतिक पार्टीको सुरक्षा चाहिँ होइन है, यो त्यस्तो चाहिँ होइन, बरु राष्ट्रिय एकताको विषय, सार्वभौम सत्ता, संविधान र शासन प्रणाली, यी हुन् राजनीतिक विषयहरू होइन। राजनीतिक स्थिरता, यस्तो कुराहरूमा चाहिँ कार्य यसमा चाहिँ पर्छन् है त। अर्को चाहिँ आर्थिक सुरक्षा हुन्छ होइन। आर्थिक सुरक्षा भनेको फेरि रुपियाँ पैसाको सुरक्षा होइन कि, जस्तो आर्थिक विकासको कुरो भयो, स्रोत साधनको संरक्षणको विषय भयो, आर्थिक स्थिरताको विषय भयो होइन, आर्थिक स्थिरताको विषय भयो होइन, र सङ्कटबाट देशलाई बचाउने नीति तथा कार्यक्रमहरू यसमा चाहिँ समावेश हुन्छन् है त। अनि अर्को भनेको सामाजिक सुरक्षा होला फेरि होइन, जस्तो सामाजिक एकता कायम गर्ने, यसमा सहिष्णुता कायम गर्ने, मानव अधिकारको संरक्षण गर्ने, जातीय, धार्मिक र सांस्कृतिक विविधताको सम्मान गरी सामाजिक सद्भाव कायम राख्ने कुराहरू चाहिँ यसमा पर्दछन् होइन त। अर्को चाहिँ भौगोलिक र सीमा सुरक्षा भन्दा त यो पुरानो खालको हाम्रो क्लासिकल सुरक्षा यो भइहाल्यो होइन। यसमा चाहिँ राष्ट्रको सीमाको सुरक्षा, सीमा अतिक्रमण रोकथाम गर्ने कुराहरू, सीमा व्यवस्थापन, निगरानी यस अन्तर्गत पर्छन् होइन। अनि अर्को चाहिँ बाह्य सुरक्षा, यो पनि क्लासिकल नै भयो होइन। नेपाली सेनाद्वारा देशको भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनताको रक्षाको विषय, आन्तरिक सुरक्षा चुनौतीहरू नियन्त्रण गर्ने यसमा चाहिँ पर्छन् होइन त। अनि अर्को चाहिँ आन्तरिक सुरक्षामा के पर्छ भन्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरीद्वारा आन्तरिक शान्ति, कानुन सुव्यवस्था कायम गरेर राख्ने, अपराध नियन्त्रण गर्ने होइन। अनि वातावरणीय सुरक्षामा प्राकृतिक विपद व्यवस्थापन, जलस्रोत संरक्षण होइन, त्यस्तै गरी तपाईँको वातावरणीय सुरक्षा, दिगो विकास, यस्ता विषयहरू चाहिँ पर्छन्। त्यसरी साइबर सुरक्षामा चाहिँ तपाईँको अब यो पनि भनिरहनु पर्ने, सूचना प्रविधि सञ्चारमा माध्यमको सुरक्षा, साइबर अपराधको नियन्त्रण गर्ने यी कामहरू पर्छन् होइन। त्यस्तै अर्को चाहिँ मानव सुरक्षा भनौँ न होइन, कुटनीतिक सुरक्षा त अब त्यति जरुरी भएन नि, यो चाहिँ भएन। ल अर्को चाहिँ मानव सुरक्षा भनौँ न, यसमा चाहिँ नागरिकको जीवन, स्वास्थ्यको होइन, स्वास्थ्यको ग्यारेन्टी गर्ने, शिक्षाको ग्यारेन्टी गर्ने, रोजगारी ग्यारेन्टी गर्ने। अनि त्यस्तै तपाईँको यो अर्को चाहिँ तपाईँको गरिबी न्यूनीकरण गर्ने होइन। त्यस्तै गरी यी कुराहरू यस्ता पर्छन्। त्यस्तै गरी खाद्य सुरक्षाका विषयहरू पनि थुप्रै विषयहरू यसमा पर्छन् है त। शिक्षा, स्वास्थ्य, रोजगारी, गरिबी निवारण होइन, अब जलवायु परिवर्तन भन्नुहोस्, यी सबैबाट सुरक्षा भनेको एकमुष्ट रूपमा तपाईँको राष्ट्रिय सुरक्षाको विषय हो कि। त्यस कारण राष्ट्रिय सुरक्षा भनेको क्लासिकल रूपले त्यही भने जस्तै तपाईँको जनताको जीवनको सुरक्षा मात्रै होइन है अहिले, त्यसरी साँघुरो दायरामा नलेख्नु होला है। अर्को चाहिँ राष्ट्रिय सुरक्षामा, सुरक्षा व्यवस्थापनमा नेपालमा विद्यमान व्यवस्थाहरू के छन् भनेको छ। पहिलो व्यवस्था त कानुनी प्रावधानहरू, जस्तो स्थानीय प्रशासन ऐन 2028 छ होइन। यसमा चाहिँ तपाईँको अब प्रमुख जिल्ला अधिकारीलाई विभिन्न खालको अधिकारहरू दिने विषयहरू होइन, गृह प्रशासनलाई अधिकार दिने विषयहरू छन्। अनि नेपाल प्रहरी ऐन होइन, नेपाल प्रहरी ऐन भनेको छ अहिले त सच्याएर नेपाल प्रहरी ऐन भनेको छ होइन, संशोधन गरेर नेपाल प्रहरी ऐन 2012 भयो होइन, सशस्त्र प्रहरी ऐन दुई हजार कति 58 भयो होइन। त्यस पछाडि नेपाली सेना सम्बन्धी ऐन के अरे 2063 भयो होइन, यी पनि छन् होइन त, त्यो पनि उल्लेख गर्न सक्नुहुन्छ तपाईँहरू। अनि सार्वजनिक सुरक्षा ऐन 2046 छ, जासुसी ऐन 2018 भनेर छ होइन। त कस्तो कस्तो ऐनहरू छन् है नेपालमा, अब त्यति चाहिँ पब्लिकको जानकारीमा चाहिँ धेरै छैनन् फेरि होइन, त्यस्तो भयो भने कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ फेरि। अनि कारागार ऐन छ 2019, अनि हात हतियार खरखजाना ऐन छ 2019 होइन। साथै विभिन्न सार्वजनिक अपराधहरू सजाय सम्बन्धी ऐनहरू छन्, जस्तो मुलुकी देवानी फौजदारी संहिताहरू होइन, कानुनहरू भए, यी सबै चाहिँ राष्ट्रिय सुरक्षाको लागि हुन् है। अनि संवैधानिक व्यवस्थामा के छ भन्दा नेपालको संविधानले राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनताको संरक्षणलाई प्राथमिकता दिएको विषय छ होइन। संविधानमा राष्ट्रिय सुरक्षा परिषद गठन गर्ने अब धारा 266 होइन त, यहाँ तल पनि राख्दैछु मैले। यसमा चाहिँ प्रधानमन्त्री चाहिँ के हुन्छन् त, अध्यक्ष हुन्छन् होइन। त्यो चाहिँ राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था पनि रहेको छ। त्यस्तै सङ्कटकालीन अवस्था घोषणा गर्न सक्छ होइन। यसले पनि सुरक्षा व्यवस्थालाई हाम्रो चाहिँ मजबुत राख्नलाई यसले पनि एउटा चाहिँ उपाय यो पनि हुने भयो होइन, सङ्कटकालको घोषणा गरिदिने कि होइन। एकदम सुरक्षा चुनौती छ भने नेपालमा, देशमा चाहिँ सुरक्षा चुनौती बढ्यो भने सङ्कटकाल घोषणा गर्ने व्यवस्था पनि रहेको छ होइन। यो विगतमा चाहिँ हाम्रो द्वन्द्वकालमा चाहिँ पटक पटक सङ्कटकाल घोषणा गरियो होइन, त्यो तपाईँहरूले जानकारी नै छ। अहिलेको संविधानले, हाम्रो नेपालको संविधानले 263 धारामा चाहिँ, 273 धारामा चाहिँ यो व्यवस्था गरेको छ। त्यसै गरी 267मा नेपाली सेना सम्बन्धी व्यवस्था, 268मा धारा है, 268मा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था छ होइन। अनि धारा 266मा राष्ट्रिय सुरक्षा परिषद मैले भनिहालेँ है। अनि अब यो त्यस्तै सुरक्षा व्यवस्थापनको लागि चाहिँ के छन् त भन्दाखेरि सुरक्षा निकायहरू छन् होइन, अनि संस्थागत व्यवस्थाहरू छन्, जस्तो गृह मन्त्रालयले समग्र शान्ति सुरक्षाको काम गर्छ होइन। अनि प्रमुख सुरक्षा निकायहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी होइन, नेपाली सेना, यिनीहरू छन्। अनि जिल्ला प्रशासन कार्यालय, जिल्ला सुरक्षा समितिहरू छन् होइन, स्थानीय सुरक्षा व्यवस्थापन भूमिका खेलेका छन् उनीहरूले। यस्ता संस्थागत व्यवस्थाहरू छन् होइन। अब राष्ट्रिय सुरक्षा परिषद भनेको यो संस्था नै एउटा संस्थागत व्यवस्था हो। अनि केन्द्रीय सङ्घीय सुरक्षा समिति छ गृहमन्त्रीको अध्यक्षतामा होइन। प्रादेशिक तथा स्थानीय सुरक्षा समितिहरू छन्। स्थानीय सुरक्षा समिति फेरि गृह अन्तर्गतको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा छ होइन। अनि समन्वय र निर्देशनका यी विभिन्न संयन्त्रहरू चाहिँ क्रियाशील रहेका छन् होइन त। अनि अर्को हाम्रो राष्ट्रिय सुरक्षा नीति पनि छ हामीसँग होइन। यसमा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, सैन्य, साइबर, पर्यावरणीय लगायतका क्षेत्रहरूमा समग्र सुशासन, के अरे समग्र सुरक्षा रणनीति निर्धारण गर्ने भन्ने विषय छन्। त्यस्तै सीमा सुरक्षा, आतङ्कवाद, सङ्गठित अपराध नियन्त्रण, गैर कानुनी गतिविधि रोकथाम, मानवाधिकार संरक्षण, दिगो शान्ति स्थापना, यी लगायतको लक्ष्यहरू चाहिँ यसमा समेटिएको छ होइन त। अर्को चाहिँ सुरक्षा संयन्त्रलाई प्रजातान्त्रिक, जवाबदेही र मानवाधिकार सम्पन्न सम्मान गर्ने बनाउने नीति चाहिँ यसमा चाहिँ लिएको छ। यो बाहेक अन्य प्रावधानहरूमा जस्तो शान्ति र मैत्री सुरक्षा सम्झौता कार्यान्वयनहरू छन् है भारत र चीनसँग। त्यस्तै सीमा विवादमा शान्तिपूर्ण कूटनीतिक उपायबाट समाधान गर्ने, साइबर सुरक्षा र सूचना प्रवाह नियन्त्रण सम्बन्धी नियमहरू छन्। अनि आपतकालीन व्यवस्थापन र प्राकृतिक विपद नियन्त्रणका लागि कानुनी र प्रशासनिक व्यवस्थाहरू यस्ता चाहिँ रहेका छन् है त। अब अन्तिममा चाहिँ थोरै वे फरवर्ड मात्रै दिने गरी मैले प्रभावकारी राष्ट्रिय सुरक्षा व्यवस्थापनको लागि सुरक्षा संयन्त्रको सुदृढीकरण, सीमा सुरक्षा, सङ्गठित अपराध नियन्त्रण होइन, सामाजिक सद्भाव, सुशासन, विपद व्यवस्थापन, आर्थिक रूपान्तरण, अन्तर्राष्ट्रिय सहयोग, सूचना प्रविधि र दीर्घकालीन रणनीतिक सोच आवश्यक छ भनेर यसरी मैले वे फरवर्ड दिएँ। यसमा अब सबै लेखिरहनुपर्छ भन्ने छैन, जुन जुन तपाईँलाई मेजर लाग्छ त्यो चाहिँ लेख्नुभए हुन्छ है। सर स्लो गर्नुहोस् भन्नुभयो फेरि अब, ओके। राजनीतिक आयामभित्र चाहिँ के गर्ने भन्दाखेरि एनकेजी, यसमा चाहिँ जस्तो शासन व्यवस्थाका कुराहरू होइन, तपाईँको शासकीय प्रणालीको विषयहरू भए होइन, यो कुराहरू चाहिँ है राष्ट्रिय सुरक्षा नीति 2073 सबैभन्दा इम्पोर्टेन्ट होइन। यस्तो इम्पोर्टेन्ट भन्ने त अब संविधान नै इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट हो, ठिक छ, यो पनि ठिक छ, तपाईँलाई जुन लाग्छ त्यही लेख्नुहोस् है, ठिक छ, केही छैन त्यसमा। अब चाहिँ यो अर्को प्रश्न चाहिँ तिर जाउँ है त, एउटा मात्रै प्रश्न के राख्नु साथीले, अब हेरौँ, जाउँ जाउँ अगाडि। ओके ओके, अब यो प्रश्न नम्बर 3 मा चाहिँ नागरिक समाजको शासन भनेको छ है। अब यो शासन भन्नाले तपाईँहरूलाई थोरै मैले पहिला बुझाउनु पर्ने हुन्छ है। यो शासन भन्नाले तपाईँहरूले चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि देशमा सरकार चलाउने भन्ने खालको बुझाइ हुन्छ होइन। त्यो मात्रै होइन है साथीहरू, यो गभर्नेन्स अथवा गभर्नेन्स भन्ने विषय के हो त भन्दाखेरि यो समाजमा विभिन्न खालका संस्थाहरू हुन्छन् होइन, जस्तो सरकार हुन्छ त्यहाँ होइन, अथवा व्यवस्थापिका हुन्छ, संसद हुन्छ भन्नुहोस्, अथवा नागरिक समाज पनि हुन्छ त्यहाँ होइन। यिनीहरूले निर्णयमा पुग्नको लागि विभिन्न खालका इन्टरेक्सन गर्नुपर्ने हुन्छ कि, इन्टरेक्सन गरिरहेका हुन्छन् है, विभिन्न खालका इन्टरेक्सनहरू गरिरहेका हुन्छन् निर्णयमा पुग्नलाई होइन। यो सबैको केन्द्रबिन्दुमा फेरि के हुन्छ त, निर्णयहरू हुन्छन्। यसमा निर्णयहरू राजनीतिक निर्णयहरू हुन सक्छन्, आर्थिक निर्णयहरू हुन सक्छन् होइन, अथवा प्रशासनिक निर्णयहरू हुन सक्छन् है। हो, त्यो यसरी अन्तर्क्रिया जुन गरिरहेका हुन्छन् तिनीहरू निर्णयको लागि, निर्णय निर्माणको लागि, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि शासन भनेर भनिन्छ कि। शासन भनेको चाहिँ स्टेरिङ गर्ने होइन, अथवा निर्णय गर्ने, निर्णयको लागि विभिन्न खालका अन्तर्क्रियाहरू गर्ने कि। यी विभिन्न खालका संस्थाहरूले कसरी अन्तर्क्रिया गरिरहेका हुन्छन्, त्यो अन्तर्क्रियाको प्रक्रियालाई चाहिँ शासन भनेर भनिन्छ कि है, गभर्नेन्स भनिन्छ त्यसलाई होइन, गभर्मेन्ट होइन कि गभर्नेन्स होइन त हो। त्यस कारण अब नागरिक समाजको शासन भन्नाले हामी के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि नागरिक समाजले चाहिँ आफ्ना निर्णयहरू कसरी गर्छ होइन, आफ्नो के अरे त्यहाँ इन्टरेक्सन कसरी भइरहेको हुन्छ उसले सरकारसँग अथवा अन्य सरकारवालाहरूसँग होइन, इन्टरेक्सन कसरी भइरहेको हुन्छ भन्ने कुरो अर्थमा चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ है त। अब मैले के लेख्दा भन्दाखेरि नागरिक समाजको शासन भन्नाले नागरिकहरूबाटै सिर्जित स्वैच्छिक रूपमा सङ्गठित समूहहरू संस्थाहरूले समाजमा पारदर्शिता, जवाबदेहिता, मानवाधिकार, सामाजिक न्याय र लोकतान्त्रिक मूल्यहरू प्रवर्धन गर्न निर्णय तथा नीति र अन्तर्क्रिया गर्ने कार्यलाई चाहिँ जनाउँछ भनेर मैले थोरै यसको परिचय चाहिँ अथवा विषय प्रवेश चाहिँ थोरै मैले उल्लेख गरेँ है त। यहाँ लेखिसक्नु भएको छ केही छ हेरौँ है, अथवा यो सकेर हामी अस्तिको भिडियो हुन्छ राष्ट्रिय नवीन प्रवृत्ति के हो? यस्तो छ। नवीन प्रवृत्तिहरू भनेको त तपाईँको अब जस्तो तपाईँको विपद सम्बन्धी सुरक्षाहरू भए होइन, वातावरण सम्बन्धी सुरक्षाहरू भए, तपाईँको दिगो विकासको विषयहरू भए होइन, खाद्य सुरक्षाहरू भए होइन, सङ्गठित अपराध नियन्त्रण, साइबर सुरक्षाका विषयहरू भए, यिनै हुन् कि नवीन प्रवृत्ति भनेका है। अहिलेको नवीन प्रवृत्ति भनेका यिनै हुन्। अब चाहिँ यो म शासनमा जाँदै थिएँ होइन। यसरी नागरिक समाजको शासन भनेको नागरिक समाजले चाहिँ विभिन्न समूह, संस्था, सङ्गठनहरूले चाहिँ उनीहरू स्वैच्छिक रूपले के को लागि त भन्दाखेरि पारदर्शिताको लागि, जवाबदेहिताको लागि, मानवाधिकार होइन, सामाजिक न्याय, लोकतान्त्रिक मूल्यहरू प्रवर्धन गर्न निर्णय तथा नीति र अन्तर्क्रिया गर्ने, के अरे हजुरको नीति, निर्णय तथा नीति र अन्तर्क्रिया गर्ने कार्यले चाहिँ जनाउँछ भनेर राखेँ होइन। अब यसमा हामीलाई प्रश्न चाहिँ नागरिक समाजको शासनको महत्त्व के छ त भनेर भनेको छ है। पहिलो कुरो त यसले के गर्छ भन्दा जनताको अधिकार र हितको संरक्षण गर्छ होइन त। नागरिक समाजको शासनले चाहिँ जनताको अधिकार र हितको संरक्षण गर्छ कि किनभने भन्दा उनीहरू चाहिँ आफ्नो निर्णयमा सामेल हुन्छन् अनि उनीहरूले आफूलाई आवश्यक पर्ने कुराहरू के हो होइन, आफूलाई हानि पुर्याउने कुराहरू के हो त्यसको निक्योल गर्छन् होइन। उनीहरू सामूहिक रूपले बस्छन्, सङ्गठनमा बस्छन्, समूहमा बस्छन् होइन, क्रियाशील हुन्छन् र निर्णय गर्छन् होइन त। हो, त्यस कारण चाहिँ यसले जनताको अधिकार र हितको संरक्षण गर्ने हो कि समग्रमा होइन। त्यस्तै यसले के गर्छ त भन्दाखेरि सुशासन र पारदर्शिता प्रवर्धन गर्छ होइन। अब के हुन्छ भन्दाखेरि उनीहरू सङ्गठित रूपमा आफ्नो हक अधिकार माग्न थाल्छन्। यसले गर्दा जवाबदेहिताको माग हुन थाल्छ होइन। जवाबदेहिता चाहियो नि त। हाम्रो सरकार अथवा भन्नुहोस् होइन, संसद भन्नुहोस् अथवा कर्मचारी तन्त्र भन्नुहोस्, यी सबै त जनताप्रति उत्तरदायी हुनु पऱ्यो नि त होइन। जनताप्रति उत्तरदायी हुनु पऱ्यो। अब त्यसको लागि विभिन्न उत्तरदायिताको विभिन्न संयन्त्रहरू व्यवस्था गरिएको छ। तर कहिलेकाहीँ नागरिकहरूले आफ्नो अधिकार बोध गर्न सकेनन् भने त्यो चाहिँ उत्तरदायित्व हामीले सुनिश्चितता गर्न सकिन्न फेरि होइन। अनि पारदर्शिता सुनिश्चित गर भनेर त्यो बेला पनि भन्नलाई पनि के चाहियो त भन्दाखेरि नागरिक सरकारको, नागरिक समाजको शासन चाहिँ जरुरी भयो नि त। अर्को कुरो यो नागरिक सहभागिता र लोकतन्त्रलाई सुदृढीकरण गर्ने कि होइन। नागरिकहरूले के गर्ने भन्दाखेरि आफ्नो सरकारवालाका आफ्नो कुराहरू सुनाउने भए होइन, निर्णय प्रक्रियामा सहभागी हुने भए, लोकतान्त्रिक शासनलाई बलियो बनाउन, यो यसको लागि चाहिँ उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि नागरिक समाजको शासनबाट उनीहरू एकताबद्ध भएर आउँछन् होइन। त्यसले समग्र लोकतन्त्र बलियो बनाउँछ फेरि होइन। अर्को चाहिँ सामाजिक न्याय र मानव अधिकारको संरक्षण के, यसमा चाहिँ जस्तो सामाजिक विभेद, अत्याचार र अन्याय विरुद्ध चाहिँ उनीहरू आवाज उठाउने होइन, आफ्नो सामाजिक न्यायको हकलाई चाहिँ सुनिश्चित गर्ने, धारा 42मा भनेको छ नि त होइन, धारा 42मा त्यो कुराहरू भनेको छ। हो, यस्तो कुराहरूको लागि पनि के चाहियो भन्दाखेरि नागरिक समाजको शासन चाहिँ बलियो मजबुत हुनु जरुरी छ कि। अर्को मध्यस्थता र सामाजिक एकता के, विभिन्न खालका संवाद र सहमतिको लागि उनीहरूले चाहिँ मध्यस्थता गर्ने होइन, त्यस्तो द्वन्द्व र विवादको समाधान गर्ने। विगतमा पनि हामीले देख्यौँ नि होइन, हाम्रो चाहिँ 62-63को आन्दोलनमा चाहिँ नागरिक समाजले चाहिँ एकदमै ठुलो भूमिका निभाएको पनि देखिएको थियो होइन त। अर्को चाहिँ नीति सुधार र विकासमा योगदान के, यिनीहरूले चाहिँ जस्तो नीति निर्मातासँग मिल्ने होइन, उनीहरूसँग सँगसँगै बसेर नीति बनाउने, अनि त्यसले सामाजिक आर्थिक वातावरणीय नीतिहरूमा चाहिँ सुधार गर्न चाहिँ वकालत गर्ने भयो फेरि होइन। अर्को एउटा चाहिँ भ्रष्टाचार र भ्रष्टाचार दुरुपयोगको विरोध के होइन, जस्तो जनकल्याणकारी राज्य संयन्त्रको स्थापना गर्न चाहिँ यसले चाहिँ जोड दिनु भयो फेरि होइन। हो, यो यसको लागि चाहिँ नागरिक समाजको शासन चाहिँ जरुरी छ है त। अनि नागरिक समाजको शासनलाई प्रभावकारी बनाउने उपाय के हो त भनेर यहाँ प्रश्न सोधेको छ होइन। यसमा पहिलो कुरो त सशक्त नागरिक सचेतना र सहभागिता चाहियो होइन। नागरिक समाजलाई उसको अधिकार, कर्तव्यहरू, राष्ट्रिय सुरक्षाको विषयमा चाहिँ सचेत बनाउनु पर्यो। त्यति भएपछि उनीहरू चाहिँ एकजुट भएर उनीहरू नीतिमा, निर्णयमा उनीहरू भूमिका निर्वाह गर्ने भए र उनीहरूको नीति र निर्णयहरू पनि के हुने भयो, मजबुत हुने भयो। त्यसले समग्रमा देशलाई अथवा सरकारलाई भन्नुहोस् होइन, अथवा शासनलाई नै मजबुत बनाउनु भयो क्या होइन। अर्को चाहिँ सरकारसँग समन्वय र संवाद गर्छन् यिनीहरूले होइन, सरकार र सरकारसँग समन्वय र संवाद गर्नु पर्यो होइन।
अनि यसले गर्दा के हुन्छ भन्दा नीतिहरूमा सुझाव दिने काम हुन्छ कि यिनीहरूको होइन, अनि कार्यान्वयनमा सहयोग गर्ने होइन, यो भूमिका खेल्न सक्छन् त्यसपछि मात्रै होइन। अर्को कुरो चाहिँ स्वतन्त्र र गैर राजनीतिक भूमिका चाहिँ स्वतन्त्र र गैर राजनीतिक भूमिका चाहिँ निर्वाह गर्नु पऱ्यो कि। यस्तो भयो भने के हुन सक्छ भन्दाखेरि यो नागरिक समाजको शासन झन् सशक्त भएर जान्छ होइन। यसमा चाहिँ निष्पक्ष सत्य र जनहितमा आधारित भएर काम गर्ने कि। अर्को भ्रष्टाचार अनियमितता यो विरुद्धमा सक्रियता चाहियो क्या होइन। यसमा चाहिँ अलिक कम देखिएको छ है नागरिक समाजको। अहिले चाहिँ सबै यो भ्रष्टाचारको सबै चाहिँ जिम्मेवारी चाहिँ भारी चाहिँ कसलाई बोकाइएको छ, अख्तियारलाई बोकाइएको छ होइन। जबकि त्यो विषय होइन होइन। हामी प्रत्येक कर्मचारी हामी आफै चाहिँ के हौँ त भन्दाखेरि हामी आफै चाहिँ अख्तियार हो नि त होइन, हामी आफै अख्तियार हौँ होइन। अनि प्रत्येक जनता चाहिँ अख्तियार हो होइन। हो, यो जनताले चाहिँ भ्रष्टाचार र अनियमितताको विरुद्धमा चाहिँ सक्रियता जनाउन सक्यो भने चाहिँ भ्रष्टाचार निर्मूल हुने चाहिँ धेरै सम्भावना हुन्छ। जस्तो समाजबाट चाहिँ भ्रष्टाचारलाई चाहिँ उ गर्ने होइन, कम गर्ने, समाजबाट चाहिँ बहिष्कार गर्ने विषयहरू त यो त नागरिक समाजले नै गर्ने विषय हो नि त होइन, अरूले गर्न सक्दैन नि त्यो होइन। अनि अर्को चाहिँ सामाजिक न्याय र मानव अधिकारको संरक्षण गर्न पनि जरुरी छ होइन। अब यसले गर्दा के गर्छ भन्दाखेरि सामाजिक न्यायले चाहिँ नागरिक समाजले चाहिँ सरकारमा दबाब दिने गर्छ होइन। यो विषय हुन्छ है त। अनि अर्को हामीले गर्नुपर्ने यो नागरिक समाजको शासनलाई बलियो बनाउनलाई चाहिँ अर्को के छ त भन्दाखेरि क्षेत्रीय र स्थानीय तहमा सक्रियता के, सक्रियता होइन, सिटिजन एक्टिभेसन भन्छ त्यसलाई है। सिटिजन एक्टिभेसन चाहिँ चाहियो कि स्थानीय तह र क्षेत्रीय स्तरमा नागरिक समाजको सञ्जाल र सहभागिता यसको लागि चाहिँ फेरि बढाउनु पऱ्यो होइन। अर्को चाहिँ शिक्षा सूचना प्रविधिको प्रयोग गर्नु पऱ्यो क्या, जस्तो जनचेतना अभिवृद्धि गर्ने कुराहरू होइन, यो कुराहरू, साइबर सुरक्षाका कुराहरू भए, सूचना प्रवाहमा निगरानी गर्न होइन, यो प्रविधिको सदुपयोग गर्ने कुराहरू, यी कुराहरू चाहिँ गरेर नागरिक समाजको शासनलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ है त। अनि अर्को चाहिँ सशक्त नेतृत्व र क्षमता विकास गर्नु पऱ्यो कि यिनीहरूले होइन, नेतृत्व बनाउनु पऱ्यो एउटा खालको होइन। अब किन भन्दाखेरि सबै कुरा सुनाउने भनेको नेतृत्वले हो नि त होइन। अब उनीहरूको राम्रो नियत छ भने पनि त्यो कुरो सुनाउन सकेन भने त फेरि कमजोर हुन्छ नि त होइन। उनीहरूको भोइस चाहिँ स्ट्रङ हुनु पऱ्यो कि। अनि त्यो भोइसको लागि के चाहियो, सशक्त नेतृत्व चाहियो र क्षमता विकास चाहियो होइन। होइन साथीहरू सुन्नुभएको छ नि त होइन, बोल्नेको पिठो पुग्छ भने, पिठो बिक्छ भने जस्तै कि त्यो हो। त्यसको लागि सशक्त नेतृत्व र क्षमता विकास चाहियो उनीहरूको होइन। हो, त्यो गर्नलाई चाहिँ अब जस्तो तालिम र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिदिनु पर्यो सरकारले होइन, अथवा नागरिक समाज आफैले पनि गर्न सकेको कुरा होइन। अनि समाजका सबै वर्गसँग समावेशी संवाद गर्ने कि होइन, विभिन्न वर्ग, जाति होइन, भाषा, क्षेत्र, लिङ्ग, यिनीहरू सबैलाई समेट्नु पर्यो कि नागरिक समाजले होइन, नागरिक समाजको शासन। अब नागरिक समाजको शासन पनि फेरि तपाईँको सम्भ्रान्तमुखी होइन अथवा इलाइटमुखी भयो भने चाहिँ त्यो चाहिँ फेरि काम लागेन फेरि होइन त। यसले सबैलाई समेट्नु पऱ्यो, यसरी प्रभावकारी बनाउन सकिन्छ भनेर मैले भने है। अन्त्यमा नागरिक समाजको शासन प्रभावकारी बनाउन जनताको सहभागिता, स्वतन्त्रता, क्षमता विकास, पारदर्शिता, सामाजिक न्याय र सहकारीको वातावरण आवश्यक छ भनेर यसरी चाहिँ मैले टुङ्ग्याएँ है त। तपाईँहरूको प्रश्न केही छ कि हेरौँ है। सर पार्टिसिपेन्टहरू ब्याट केही इनोभेसन क्रिएटिभ पोइन्ट्स आयो भने हुन्छ, ठिक छ। हजुरले यो नोटमा हुन्छ हुन्छ, मजाले मजाले है, तपाईँहरूसँग राम्रो आयो भने म राख्छु यहाँ। ठिक छ, ठिक छ, ओके अविनाशी है, ओके। अर्को चाहिँ यो प्रश्न नम्बर 4 मा चाहिँ तपाईँको नागरिक चेतना भन्नाले के बुझ्नुहुन्छ, नागरिक चेतनाका आयामहरू के के हुन् होइन, नागरिक चेतनाको विकासमा कुन कुन सामाजिक संस्थागत व्यवस्थाले कसरी योगदान गर्ने गर्छन् भनेर यहाँ चाहिँ सोधेको छ है त। ठिक छ, ल ठिक छ है। अब यस्तो छ अविनाशी सर, नोट केमा सेयर यहीमा म यहाँ अट्याच गर्ने अप्सन छ भने गरिदिन्छु है। ठिक छ, यसमा चाहिँ अब यो विषयहरूमा मैले मात्रै जानेको छु भन्ने हुन्न होइन, तपाईँले केही राम्रो पोइन्ट्सहरू दिनुभयो भने त्यसलाई पनि एड गरौँला है त। तर कहिलेकाहीँ अब टाइमको प्रेसर पनि हुन्छ साथीहरू होइन, अब अफिसियल कामहरू सकेर यो बनाउनु पर्ने हुन्छ होइन, अनि कहिलेकाहीँ त्यो समेट्न पनि सकिँदैन। त्यो बेलामा तपाईँहरूले आफ्नो राम्रो बुँदाहरू चाहिँ आफ्नो उसमा चाहिँ समेटेर चाहिँ थप बुँदाहरू बनाउनु भयो भने राम्रो होला है, त्यसरी जाउँला है त। म तपाईँसँग सहमत छु है अविनाशजी। सर पिडिएफ हाल्नु हुन्छ हुन्छ, ल हालिदिन्छु म है, यस भ्याउँ अनि त्यसपछि है। अब यसमा चाहिँ विषय प्रवेशमा थोरै नागरिक चेतना भन्नाले नागरिकहरूलाई सार्वजनिक चासो, हक, अधिकार, कर्तव्य, जिम्मेवारी, राज्य र कानुनको पालना सम्बन्धी जागरुकता प्रदान गर्नु होइन, जिम्मेवारी र यो सुधार्दै पनि जाउँ होइन। अनि यसले नागरिकलाई आफ्नो अधिकार र कर्तव्यहरू सचेत बनाउँछ र जिम्मेवार नागरिकको निर्माणमा मद्दत गर्छ होइन। अब यो नागरिक चेतना भनेको नागरिक शिक्षा नै हो नि त। नागरिक शिक्षा भन्नुहोस्, शिक्षा भन्नुहोस् अथवा नागरिक चेतना भन्नुहोस्, त्यो उस्तै कुरा हो।
यो भनेको नागरिकहरूलाई चाहिँ जस्तो सार्वजनिक चासो, हक, अधिकार, कर्तव्य होइन, आफ्नो कर्तव्य अधिकार मात्रै होइन कि आफ्नो कर्तव्यप्रति पनि जिम्मेवारीप्रति, कानुनको पालनाप्रति, यो प्रति जागरुकता प्रदान गर्ने काम हो क्या होइन। अब नागरिक चेतनाले चाहिँ विभिन्न पक्षहरू समेट्छ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो पहिलो कुरो कानुनी, सामाजिक र नैतिक कर्तव्य तथा जिम्मेवारी बोधमा यसमा चाहिँ सचेत जिम्मेवारीहरू सचेत बनाउँछ होइन। अर्को कुरो सार्वजनिक सम्पत्ति र राष्ट्रिय प्रतीकहरूको सम्मान र संरक्षण गर्न जागरुक बनाउँछ होइन। सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्न हुँदैन होइन, राष्ट्रिय प्रतीकहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने भावना जगाउँछ। अर्को कुरो सामाजिक बहुलता, सहिष्णुता र सामाजिक न्याय छ है हाम्रो समाजमा र त्यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने उनीहरूमा चाहिँ इच्छा अथवा जागरुकता, सचेतना गराउँछ होइन त। अर्को कुरो यो भ्रष्टाचार, अनियमितता र सामाजिक विकृतिभित्र विरुद्ध चाहिँ आवाज उठाउनलाई पनि नागरिक शिक्षा अथवा नागरिक चेतना चाहिँ जरुरी पर्छ होइन त। अर्को चाहिँ यो लोकतान्त्रिक मूल्य र शासन प्रणालीमा जनसहभागिता वृद्धि गर्नु यो पनि पर्छ भने राष्ट्र निर्माण र आर्थिक अवसरहरूको विस्तारमा योगदान पुर्याउनु पनि यी पनि के पर्छन् भन्दाखेरि तपाईँको नागरिक चेतनाका विभिन्न पक्षहरू होइन पर्छन् है त। अनि हाम्रो प्रश्नमा चाहिँ नागरिक चेतनाका आयामहरू सोधेको छ होइन। यसमा पहिलो कुरो राजनीतिक आयाम भनौँ। यसमा चाहिँ असल राजनीतिक संस्कारको विकास गर्ने नागरिकहरूमा होइन, अनि समावेशी र पारदर्शी शासन प्रणालीको प्रवर्धन गर्ने यो विषय पर्दछ होइन। अर्को चाहिँ आर्थिक आयाममा चाहिँ साधन स्रोतको न्यायोचित वितरण गर्ने कुराहरू अनि आर्थिक अनुशासनहरू यिनीहरू पर्दछन् है त। अर्को सामाजिक आयाममा चाहिँ सामाजिक न्यायको कुरोहरू, तपाईँको यो बहुलवाद स्वीकार गर्ने विषयहरू अथवा सामाजिक सद्भावको विषयहरू यिनीहरू चाहिँ पर्दछन् होइन त। अनि सांस्कृतिक आयाममा चाहिँ सांस्कृतिक बहुलवादको संरक्षण गर्ने कुराहरू, सहिष्णुताहरू कायम गर्ने कुराहरू यिनीहरू चाहिँ पर्छन्। अर्को चाहिँ नैतिक आयाममा चाहिँ भ्रष्टाचार मुक्त शासन, कर्तव्य पालन, यी विषयहरू चाहिँ नैतिक आयाममा पर्छन् है त। अनि अर्को प्रश्नमा चाहिँ नागरिक चेतनाको विकासमा कुन कुन सामाजिक संस्थागत व्यवस्थाले कसरी योगदान गर्ने गर्छन् भनेर प्रश्न छ। त्यसमा चाहिँ पहिलो कुरा त शैक्षिक संस्थाहरू होइन। शैक्षिक संस्थाहरूले के गर्छन् भन्दा जस्तो विद्यालय, कलेज, विश्वविद्यालयहरूले नागरिक शिक्षा र लोकतान्त्रिक मूल्यहरू सिकाएर सचेत नागरिक उत्पादन गर्छन् कि। अनि यिनीहरू के गर्छन् भन्दाखेरि नागरिक अधिकार सिकाउँछन्, कर्तव्य सिकाउँछन्, सामाजिक न्याय सिकाउँछन्, मानव अधिकारबारे पाठ्यक्रम र कार्यक्रम चाहिँ सञ्चालन गर्छन् होइन। अहिले पनि नैतिक शिक्षा भनेर कतिपय हाम्रो सरकारी विद्यालयहरूमा चाहिँ नैतिक शिक्षा चाहिँ राखेको छ होइन, राखेको छ, केहीमा हटाएको छ, केहीमा चाहिँ राखेको छ, जबकि यो चाहिँ जरुरी छ होइन त। अर्को चाहिँ सामाजिक सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरूले पनि संस्थाहरू जस्तो मानव अधिकारका विषयहरू यिनीहरूले सिकाउँछन् होइन, महिला सशक्तिकरणका विषयहरू, बाल अधिकारका विषयहरू होइन, वातावरण संरक्षणका, गरिबी निवारण यस्ता विषयमा चाहिँ जनचेतना अभिवृद्धि गर्ने कामहरू, यो सम्बन्धी सेवा प्रवाह गर्ने कुराहरू सरकारसँग मिलेर अथवा निजी क्षेत्रसँग मिलेर यो काम चाहिँ यिनीहरूले गरिरहेका हुन्छन् होइन त। अनि स्थानीय तहमा सहभागिता र सामाजिक न्यायका लागि अभियान चलाउँछन् यिनीहरूले होइन। त्यस्तै अर्को धार्मिक संस्थाहरू जस्तो धार्मिक संस्थाहरूले चाहिँ सहिष्णुता, नैतिकता, सामाजिक सद्भाव र एकताको सन्देश चाहिँ प्रवाह गर्छन् कि होइन। यिनीहरूले सहिष्णु हुनुपर्छ है, हामीहरू एकदमै चाहिँ मिलनसार हुनुपर्छ, सहिष्णु हुनुपर्छ, हामीले हरेक कुराहरूलाई सहन गर्न सक्नुपर्छ भन्ने कुराहरू, हामी नैतिकतामा बाँधिनुपर्छ होइन, अनि सामाजिक सद्भाव कायम गर्नुपर्छ, एकता कायम राख्नुपर्छ भन्ने विषयहरू यी धार्मिक संस्थाहरूले सिकाउँदछन् होइन त। अनि अर्को चाहिँ धार्मिक सहिष्णुतालाई बलियो बलियो बनाउँदै सामाजिक एकता र शान्ति कायम गर्न चाहिँ मद्दत गर्छन् होइन। अरू संस्थाहरू भनेको जस्तो मिडियाहरू, मिडियामा चाहिँ पत्रकारिता, रेडियो, टेलिभिजन, अनलाइन मिडियाहरूले सरकारी नीति, कानुन, मानवाधिकार होइन, सामाजिक विषयमा जनचेतना फैलाउने काम चाहिँ गर्छन्। त्यस्तै भ्रष्टाचार, अन्याय र दमन विरुद्ध आवाज उठाएर पारदर्शिता र जवाबदेहिता चाहिँ प्रवर्धन गर्छन् यिनीहरूले होइन। त्यस्तै व्यावसायिक संस्थाहरू अनि श्रम सङ्गठनहरू यिनीहरू हुन्छन्। यिनीहरूमा चाहिँ जस्तो श्रम अधिकार, रोजगार सुरक्षा, सामाजिक सुरक्षाबारे यिनीहरूले सचेतना फैलाउने काम गर्छन्। अनि आर्थिक समावेशिता, सामाजिक न्यायमा यिनीहरूले योगदान पुर्याउँछन् होइन। अनि केही सांस्कृतिक संस्थाहरू पनि हुन्छन् होइन, तिनले चाहिँ सांस्कृतिक विविधता, राष्ट्रिय पहिचानको संरक्षण तथा प्रवर्धन गर्ने काम चाहिँ गर्छन् होइन। जस्तो काठमाडौँमा चाहिँ यो सांस्कृतिक विभिन्न खालका संस्थाहरू रहेका छन्, जसले चाहिँ पुराना खालका नाचहरू, जात्राहरू तिनीहरूलाई चाहिँ संरक्षण गरेका हुन्छन् होइन। यसरी पनि तपाईँको नागरिक शिक्षा चाहिँ तिनीहरूले बढाइरहेका हुन्छन् होइन त। अर्को चाहिँ परिवार र समुदाय होइन। समुदायले चाहिँ अब सबभन्दा पहिलो कुनै पनि व्यक्तिको अथवा बच्चाको पहिलो चाहिँ गुरु भनेको उसको आमा बुवा, उसको परिवार नै हो होइन। त्यो परिवारबाट चाहिँ राम्रो नागरिक उत्पादन हुन सकेन भने त्यो समाजमै आएर चाहिँ समाजलाई बोझ हुने अवस्था आउँछ कि। त्यस कारण प्रारम्भिक नागरिक शिक्षा दिने होइन, मूल्य संस्कार दिने, यो सबै कुराहरू परिवार र समुदायबाट नै सुरु हुन्छ कि होइन। त्यस कारण सामाजिक नियमहरू, संस्कार र जिम्मेवारीको पालनामा चाहिँ परिवारको भूमिका रहने भएको कारणले गर्दा यो पनि महत्त्वपूर्ण सामाजिक संस्थामा चाहिँ पर्छ है त। अनि अर्को राजनीतिक दलहरू होइन, यिनीहरूले पनि लोकतान्त्रिक अभ्यास सिकाउने होइन, जनसहभागितालाई प्रवर्धन गर्ने यो काम गर्छन् होइन। त्यस्तै जनतालाई राजनीतिक चेतना र अधिकारबारे जानकारी दिन्छन् होइन। यो कारणले राजनीतिक दलहरू पनि यस्ता संस्थाहरू हुन्, जबकि नेपालमा राजनीतिलाई विकृत रूपमा लिइन्छ होइन, तर त्यस्तो होइन है साथी सिद्धान्त त। त्यसले चाहिँ हाम्रो नैतिकताका विषयहरू सिकाउने होइन, सामाजिक सद्भावका विषयहरू सिकाउने होइन, अनि शासन प्रणालीमा हाम्रो सहभागिता बढाउने कुराहरू चाहिँ तिनीहरूले गर्छन् है त। अनि तपाईँको अन्तमा चाहिँ मैले के भने भन्दाखेरि सामाजिक संस्थाले शिक्षा, सञ्चार, सहकार्य, पारदर्शिता, समावेशिता, प्रविधि र स्रोत विकासमा नागरिक चेतनामा प्रभावकारी भूमिका निर्वाह गर्न सक्छन् है भनेर मैले यहाँ चाहिँ राखेँ है त। केही छ कि प्रश्न हेरौँ है। पर्दैन होइन, पर्दैन, धेरै लामो लेख्नुभयो भने झन्झटिलो हुन्छ है, बुझाउन गाह्रो हुन्छ, धेरै लामो नलेख्नु होला है। पिडिएफ एज हुन्छ, ठिक छ। साजन सरको फिडब्याकको पिडिएफ प्लिज। साजन सरको चाहिँ मसँग छैन है। सरकार पर्दैन, सरकार पनि पर्छ। अब यहाँ सामाजिक संस्थाहरू भनेको छौँ हामीले होइन, सामाजिक संस्थामा सरकार पनि पर्छ पर्न त होइन, तर अहिले चाहिँ त्यसलाई हामीले त्यसलाई औपचारिक पात्रमा राख्यौँ, यो सामाजिक संस्थाहरूमा अरू पनि राख्यौँ है हामीले अहिले, त्यही बुझ्नु होला है। क्वेसन्स माथिबाट देखाइदिनु एकचोटि, यो पिडिएफ नै पठाइदिनु होला नि है। अहिले फेरि हामीसँग ब्याग जाने हामीसँग समय छैन है साथी हेमराजी। ल प्रश्न नम्बर 5 मा चाहिँ नेपालमा सामाजिक न्याय, समानता र राजनीतिक सहभागिता बढाउन जरुरी रहेको सन्दर्भमा समावेशीकरणका उपायहरू के कसरी प्रयोग भएको पाउनुहुन्छ होइन, के कसरी प्रयोग भएको, के के प्रयोग भएको पाउनुहुन्छ, कुन कुन समावेशीकरणका उपायहरू प्रयोग भएको छ होइन नेपालमा भनेर पहिलो प्रश्न सोध्यो। नेपालमा समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदले पारेको प्रभावहरूको समीक्षा गर्नुहोस् भन्यो होइन। यो समीक्षा गर्नुहोस् भन्नेमा चाहिँ तपाईँहरूले चाहिँ अलिक नझुकिनु होला है। यसमा चाहिँ समीक्षा गर्नुहोस् भनेको तपाईँले रिभ्यू गर्नुहोस् भनेको कि त्यसलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुहोस् होइन, त्यसको राम्रो नराम्रो पक्षहरूको आधारमा तपाईँले चाहिँ के रहेछ अहिलेसम्मको अभ्यासको निचोड निकाल्नुहोस् भनेको है समीक्षा भनेको। यसमा चाहिँ मैले थोरै विषय प्रवेश राखेँ। समावेशीकरण भन्नाले समाजका सबै वर्ग, जाति, लिङ्ग, भौगोलिक क्षेत्र, भाषा, धर्म होइन, आर्थिक अवस्था र सामाजिक पृष्ठभूमिका मानिसहरूलाई समान अवसर, अधिकार र सहभागिता सुनिश्चित गर्ने प्रक्रिया होइन। यसले कुनै पनि प्रकारको भेदभाव, विभाजन र बहिष्करणलाई हटाउँदै सबैलाई सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपमा समेट्ने लक्ष्य चाहिँ राखेको हुन्छ है। समावेशीकरण भनेको खालि चाहिँ प्रशासनिक मात्रै होइन है, यो भनेको के हो त भन्दाखेरि राजनीतिक समावेशीकरण भयो, आर्थिक समावेशीकरण भयो होइन, अनि तपाईँको सांस्कृतिक समावेशीकरणको कुरो भयो होइन, यो कुराहरू सबै पर्छ है नि त। अनि त्यस पछाडि अनि यसमा चाहिँ जस्तो बजार प्रणालीमा समावेशीकरण होइन, बजारले समेट्ने तिनीहरूलाई होइन, सबै नागरिकलाई, त्यो कुराहरू पनि पर्छन् है त। नेपालमा प्रयोग भएका समावेशीकरणका उपायहरूमा चाहिँ पहिलो जस्तो कानुनी र नीतिगत व्यवस्थामा नेपालको संविधानले के भनेको छ, समानता, स्वतन्त्रता, नागरिकता होइन, अविभेद, समानुपातिक समावेशी सिद्धान्त, यिनीहरूलाई सुनिश्चित गरेको छ नि त होइन। त्यस्तै गरी सुशासन सञ्चालन तथा व्यवस्थापनले समावेशीकरणलाई सार्वजनिक प्रशासन कार्य सञ्चालनको आधारको रूपमा लिएको छ नि त होइन। फेरि भनेको छ त्यहाँ होइन, समावेशीकरण सार्वजनिक प्रशासन सञ्चालनको आधारको रूपमा हुने रहनेछ भनेर त्यहाँ उल्लेख छ नि त। त्यस्तै निजामति सेवा ऐन लगायत सेवा सम्बन्धी कानुनहरूले सार्वजनिक सेवामा आरक्षण, समानुपातिक प्रतिनिधित्वको नीति अङ्गीकार गरेका छन् होइन। यसले पनि समावेशीकरण गर्न मद्दत पुर्यायो कि निजामति सेवा ऐन लगायत अन्य सेवा सम्बन्धी कानुनहरू भने है मैले एकमुष्ट समेटेँ है, मैले यसरी समेटेँ, निजामति सेवा मात्रै होइन यो भनेको है त। अर्को चाहिँ लैङ्गिक समानता र सामाजिक समावेशीकरण नीति तर्जुमा गरी महिला, दलित, आदिवासी होइन, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत पिछडेका वर्गको सशक्तिकरणमा जोड दिएको छ। जबकि अहिले त विभिन्न हाम्रो चाहिँ प्रशासनिक क्षेत्रमा चाहिँ अहिले प्रदेश लोकसेवा आयोगहरूले खस आर्यहरूलाई पनि हाम्रो समावेशीकरणको परिभाषाभित्र पारेर त्यहाँ समावेशीकरणको व्यवस्था गरेको पनि पाइन्छ होइन, विपन्न खस आर्यहरूलाई। यस्तो अवस्था छ होइन। अर्को यो संस्थागत व्यवस्थामा चाहिँ यस्तो राष्ट्रिय दलित आयोग भयो, राष्ट्रिय मधेसी आयोग भयो, मुस्लिम आयोग भयो होइन, महिला आयोग, आदिवासी जनजाति आयोग, यी आयोगहरू गठन गरी वञ्चित वर्गको संरक्षण सशक्तिकरण गरिन्छ भनेर सशक्तिकरण गर्ने कुरा चाहिँ उल्लेख गरेको छ होइन, गर्ने उल्लेख गरेको है नि त। सशक्तिकरण यति मात्र राखौँ अहिले। अर्को चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ होइन, स्थानीय सरकारका शाखाहरूले होइन, यिनीहरूले समावेशीकरणका कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छन् नि त। त्यस्तै अर्को चाहिँ कार्यक्रम र बजेट सम्बन्धी होइन, बजेट सम्बन्धी व्यवस्थामा ए सोह्रौँ है, सोह्रौँ यसो भयो त।
16औं योजनामा चाहिँ नागरिकको अर्थपूर्ण सहभागिता र समावेशी विकासलाई प्राथमिकता राखिएको छ होइन। अर्को कुरो स्थानीय तहमा लैङ्गिक उत्तरदायी बजेट र सामाजिक समावेशीकरण नीतिको स्थानीयकरणका लागि होइन अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिएका छन् स्थानीय तहमा होइन। यो प्रदेशमा पनि त्यस्तो गरिएको छ, जस्तो PLGSP भन्ने त्यहाँ कार्यक्रम छ होइन, त्यो मार्फत पनि लैङ्गिक उत्तरदायी बजेट र सामाजिक समावेशीकरणका विषयहरू होइन, अनि शासनलाई समावेशीकरण बनाउने विषयहरू त्यहाँ पनि उल्लेख रहेका छन् होइन, तालिम दिने, क्षमता विकास गर्ने विषयहरू छन्। अनि समावेशी समुदायलाई लक्षित गरी विशेष कार्यक्रममा बजेट विनियोजन गरिएको पनि छ होइन त। त्यस्तै गरी अन्य व्यवस्थाहरूमा अनुगमन मूल्याङ्कनको व्यवस्था छ होइन। समावेशीकरण नीति कार्यक्रम र बजेटबाट लक्षित समुदायले लाभ पाएको छ कि छैन भन्ने अनुगमन र मूल्याङ्कन प्रणाली पनि स्थापना गर्न खोजिएको छ होइन, गरिएको भन्दा पनि गर्न खोजिएको भनौँ, गर्न खोजिएको छ होइन, खोजिएको छ। अनि त्यस्तै गरी लोकसेवा आयोग, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, यी निकायहरूले चाहिँ संयुक्त रूपमा अनुगमन समिति गठन गरी अनुगमन मूल्याङ्कन चाहिँ गर्ने गरेका छन् होइन। अर्को चाहिँ दीर्घकालीन र अल्पकालीन रणनीतिहरू तय गर्ने कि, जस्तो समावेशीकरण सिद्धान्त अनुसार सकारात्मक विभेद नीति पुनर्विचार गरी दक्षता विकासमा चाहिँ जोड दिएको छ। अनि सकारात्मक विभेदको नीतिहरूलाई चाहिँ अहिलेको हाम्रो सङ्घीय लोकसेवा आयोग के अरे सङ्घीय निजामति सेवा विधेयकले पनि त्यहाँ पनि विभिन्न व्यवस्थाहरू गरेको छ, तपाईँलाई थाहै छ होइन। 50%लाई चाहिँ तपाईँको त्यसलाई चाहिँ 50% आरक्षणको व्यवस्था गरेर त्यसमा फेरि 49% आरक्षणको व्यवस्था गरेर त्यसलाई फेरि 50-50 बनाएर 50मा महिला मात्रै, बाँकी 50मा चाहिँ तपाईँको विभिन्न खालका समुदायहरू, महिलामा पनि विभिन्न क्याटेगोराइज गरेर फेरि सेग्रिगेट गरेर त्यसरी राखेको छ होइन त, त्यो छ। अनि अर्को चाहिँ यति भ्याउँछु नि म हेरेँ है त प्रश्न। अर्को चाहिँ नेपालमा समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदले पारेको प्रभावहरूको समीक्षा भनेको छ होइन। यसमा समानुपातिक प्रतिनिधित्वले के के सकारात्मक प्रभाव पारेको छ भन्दाखेरि सबै जाति, समुदाय, क्षेत्र र लिङ्गलाई सङ्ख्याको आधारमा राज्य सञ्चालको सबै तहमा सहभागी गराउने होइन, सहभागी गराउने व्यवस्था होइन गरेको छ, जसले अल्पसङ्ख्यक, सीमान्तकृत र बहिष्कारमा परेका समुदायलाई राष्ट्रिय विकासको मूलधारमा ल्याउँछ होइन, यो कुराहरू ल्याउँछ होइन त। अलिक छोटो बनाउँ है यसलाई, धेरै लामो राम्रो मानिँदैन यसले। अल्पसङ्ख्यक होइन। अर्को राजनीतिक सहभागिता र प्रतिनिधित्वमा विविधता बढाउँछ, जसले लोकतन्त्रलाई सुदृढ बनाउँछ होइन। अनि अर्को चाहिँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको सिद्धान्तलाई व्यवहारमा उतार्दै जनताको अधिकार सुनिश्चित गर्छ यो यसले होइन। अर्को समानुपातिक प्रतिनिधित्वले सामाजिक न्याय र समावेशी शासन प्रवर्धन गर्ने काम चाहिँ गर्छ होइन त। अनि नकारात्मक प्रभावहरूमा चाहिँ कतिपय अवस्थामा प्रतिनिधित्व मात्र सीमित भएर वास्तविक सशक्तिकरण र क्षमता विकासमा कमी देखिन्छ होइन। कतिपय अवस्थामा प्रतिनिधित्व मात्र सीमित हुन्छ कि त्यसले अनि सशक्तिकरण गर्न सक्दैन फेरि होइन। प्रतिनिधित्व मात्रै हुने भयो तर सङ्ख्यात्मक रूपले टाउको रूपमा हुने भयो, तर चाहिँ क्षमता र सशक्तिकरण चाहिँ नहुने भयो कि। अर्को विषय भनेको समानुपातिक प्रणालीले कहिलेकाहीँ राजनीतिक दलहरूको आन्तरिक विवाद र अस्थिरता यसले चाहिँ निम्त्याउने गर्छ कि होइन समानुपातिक प्रणालीले। अर्को प्रतिनिधित्वको आधारमा मात्रै निर्णय गर्दा योग्यता र दक्षतामा फेरि असर पर्न सक्ने हुने भयो होइन, त्यो कुरा छ नि त होइन। प्रतिनिधित्व मात्रै हेर्ने अनि तपाईँको मेरिटलाई फेरि उपेक्षामा पार्ने हो भने त होइन, ओझेलमा पार्ने हो भने फेरि त्यसले नकारात्मकता सिर्जना गर्ने भन्ने अथवा योग्यता प्रणालीलाई फेरि चुनौती दिने भन्ने विषयहरू पर्छन् है त फेरि। अब सकारात्मक विभेदमा चाहिँ यसको सकारात्मक प्रभावहरू फेरि जानु है त। यसमा चाहिँ पछि परेका वञ्चित वा कमजोर वर्गलाई राज्यले विशेष सुविधा र अवसर प्रदान गरेर उनीहरूको क्षमता विकास र प्रतिस्पर्धा योग्य बनाउँछ होइन, यो कुराहरू हुन्छन् यसको सकारात्मक प्रभाव भनेको। अनि आरक्षण र अनुभवमा छुट, उमेर हदमा लचिलोपना जस्ता यी उपायहरू छन् नि हाम्रो अप्नाएका होइन, यी उपायहरूले चाहिँ लक्षित वर्गलाई सबलीकरण सशक्तिकरण गर्छ होइन। अर्को सामाजिक, आर्थिक र सांस्कृतिक दृष्टिले पिछडिएका वर्गको विकास, संरक्षण र सशक्तिकरणमा फेरि यसले चाहिँ मद्दत पुर्याएको हुन्छ होइन त। अनि समतामूलक र न्यायपूर्ण समाजको स्थापना गर्न, ऐतिहासिक अन्यायको क्षतिपूर्ति गर्न र सामाजिक विभेद घटाउन चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ होइन त। नकारात्मक प्रभावमा चाहिँ कतिपय अवस्थामा चाहिँ सकारात्मक विभेदले मेरिटोक्रेसीमा असर पुर्याउँछ कि फेरि होइन, योग्यता प्रणालीमै फेरि धावा बोल्छ होइन त। योग्यताभन्दा वर्गीय प्रतिनिधित्वलाई यसले प्राथमिकता दिन्छ होइन। अर्को दीर्घकालीन रूपमा आरक्षण र सकारात्मक विभेदले वर्गीय द्वन्द्व र विभाजन बढाउने सम्भावना चाहिँ एकदमै खतरा चाहिँ रहन्छ। जस्तो हामी अहिले चाहिँ बङ्गलादेशको उदाहरण हेऱ्यौँ नि त होइन, त्यसले वर्गीय द्वन्द्व र विभाजन देखायो र त्यहाँको प्रधानमन्त्री नै भाग्नुपर्ने अवस्था आयो नि त। अर्को लाभ सधैँ वास्तविक लक्षित वर्गसम्म पुग्न नसक्ने क्या होइन, केही प्रभावशाली समूहले चाहिँ फाइदा उठाउने यो समस्या चाहिँ एकदमै तपाईँको जल्दोबल्दो रूपले आएको छ होइन त। जसको लागि चाहिँ आरक्षणको व्यवस्था गरिएको त्यसले चाहिँ आरक्षणको तपाईँ लाभको उपयोग गर्न सकेन क्या, चाहे त्यो महिलामा भन्नुहोस्, चाहे त्यो दलितमा भन्नुहोस्, चाहे त्यो तपाईँ पिछडिएको क्षेत्रमा भन्नुहोस् होइन, चाहे त्यो अपाङ्गतामा भन्नुहोस् होइन। यस कारण चाहिँ यो आलोचित भइरहेछ क्या अहिले होइन। अर्को नीति कार्यक्रमहरू समयानुकूल नबदल्दा चाहिँ प्रभावकारिता घट्ने जोखिम के। 10 वर्षमा पुनरावलोकन गर्ने भनेको छ, तर 10 वर्षभन्दा धेरै वर्ष भइसक्यो, अहिलेसम्म पुनरावलोकन गर्ने विषय छैन होइन त। अब नयाँ सङ्घीय निजामति सेवा विधेयकमा चाहिँ त्यो विषय राखिएको छ, कति त्यो चाहिँ पारित हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नु बाँकी नै छ होइन त। अब अन्त्यमा भनेर थोरै यसलाई हामीले ऱ्यापअप गरौँ होइन। समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद दुवै समावेशीकरणका महत्त्वपूर्ण उपकरण भएकोले यसलाई प्रभावकारी बनाउन योग्यता, क्षमता विकास, निरन्तर अनुगमन र समयानुकूल सुधार आवश्यक छ भनेर यसरी वे फरवर्ड चाहिँ दिने काम गरियो है त। यहाँ प्रश्न के छ है? ठिक छ, एकदम राम्रो भन्नुभएको छ, ल धन्यवाद तपाईँलाई। अन्त्यजी अस्तिको पिडिएफ पनि ठिक छ सर, टुल्सहरू परेनन् र उपायमा त्यही हो है, त्यही नै हो। जेसी अडिट ठिक छ, जेसी अडिट पनि हुन्छ अविनाशजी है, त्यो पनि हुनसक्छ। ल अर्को प्रश्नमा जान्छौँ, हामीसँग थोरै समय छ अब होइन साथीहरू। फास्ट फास्ट भन्नुभयो त साथीहरू सुरुमै, ल फास्टै गरेँ है मैले। यसमा चाहिँ प्रश्न नम्बर 6 मा सार्वजनिक सेवाको विशेषताहरू उल्लेख गर्नु पऱ्यो होइन, सार्वजनिक सेवाको होइन त। अनि सार्वजनिक सेवा प्रवाहका नवीनतम उपायहरू के हुन सक्ला होइन, यो विषय छ। यो दुईवटा प्रश्नहरू, एउटा 4 पूर्णाङ्कको अर्को चाहिँ 6 पूर्णाङ्क गरेर 10 पूर्णाङ्कको है त। विषय प्रवेशमा मैले छोटो राखेँ है त। सार्वजनिक सेवा प्रवाह भन्नाले राज्य वा सरकारद्वारा नागरिकलाई उनीहरूको हित, प्रगति र उन्नतिका लागि प्रदान गर्ने सेवा, सुविधा तथा सद्भावको समष्टिलाई जनाउने हो, जनाइन्छ अथवा जनाउने हो भन्नु नभनौँ, समष्टिलाई बुझिन्छ भनौँ न होइन। सार्वजनिक सेवा प्रवाह भन्नाले तपाईँको यसले चाहिँ राज्य र सरकारद्वारा नागरिकलाई उनीहरूको हित, प्रगति र उन्नतिका लागि प्रदान गर्ने सेवा, सुविधा तथा सद्भावको समष्टिलाई चाहिँ बुझाउँछ होइन। ल अनि सार्वजनिक सेवाको विशेषता सोधेको छ होइन। अब यसलाई धेरै बुझाइरहनु पर्ने सार्वजनिक सेवालाई त होइन। विशेषताहरू विभिन्न प्रकारका छन् है साथीहरू। पहिलो कुरो भनेको यो मिसन ड्राइभन हुन्छ होइन। मिसन ड्राइभन भन्नाले कस्तो भन्दाखेरि समाजको साझा हित र आवश्यकतालाई पुरा गर्ने उद्देश्यले सञ्चालित हुन्छ कि। यो भनेको मिसनको लागि गर्ने हो कि। यो सार्वजनिक सेवा भनेको कुनै मिसन दिएर सरकारले आफ्नो मिसन पुरा गर्नलाई चाहिँ यो सार्वजनिक सेवा चाहिँ दिने हो कि होइन। यो चाहिँ निजी स्वार्थभन्दा माथि उठेर समग्र जनताको हितमा चाहिँ केन्द्रित हुन्छ फेरि है। अर्को कुरो यो उत्तरदायित्वको विषय हो कि। सरकारको जनताप्रति उत्तरदायित्व हुन्छ, त्यो उत्तरदायित्व बोध गरेर सार्वजनिक सेवा दिने हो कि होइन। जस्तो सेवा प्रदायकहरू, जनता होइन, निर्वाचित अधिकारीहरू, निरीक्षण निकायहरूप्रति जवाबदेही हुन्छन् होइन। उनीहरूले आफ्नो कार्य, निर्णय र तपाईँको सार्वजनिक स्रोतहरूको प्रयोगमा पारदर्शिता र इमान्दारिता देखाउनु पर्ने हुन्छ होइन। त्यस कारण यो सार्वजनिक सेवा भनेको उत्तरदायित्वको विषय पनि हो भनेर दोस्रोमा चाहिँ उत्तरदायित्व यसको विशेषताको रूपमा राखियो होइन। अर्को चाहिँ यो सार्वजनिक विश्वासको, पब्लिक ट्रस्टको कुरो हो कि सार्वजनिक सेवा भनेको होइन। पब्लिक ट्रस्ट हासिल गर्नलाई चाहिँ यो सार्वजनिक सेवा प्रदान गर्ने गरिन्छ है। जस्तो सेवा प्रदायकहरूले के गर्छन् भन्दाखेरि दक्षता, निष्पक्षता र जवाबदेहिता प्रदर्शन गरेर जनताको विश्वास कायम राख्छन् कि यसमा होइन। अनि यो जनमुखी र पहुँचयोग्य हुनुपर्छ कि होइन। सार्वजनिक सेवा छिटो, गुणस्तरीय, सबैको लागि समान, पहुँचयोग्य र जनसहभागितामूलक हुनुपर्छ होइन त। अनि अर्को चाहिँ यो भनेको सरकारको दायित्वको विषय हो है। सार्वजनिक सेवाको विशेषता भनेको के भन्दाखेरि यो सरकारी दायित्व हो कि, अनि नागरिकको फेरि अधिकार हो फेरि है। सरकारले सेवा प्रवाह गर्ने दायित्व राख्छ भने नागरिकले के गर्छन् त सेवा प्राप्त गर्ने अधिकार राख्छन् फेरि होइन। यसमा चाहिँ पारदर्शिता, निष्पक्षता हुनुपर्छ फेरि है। यसमा चाहिँ भ्रष्टाचार रहित हुनुपर्छ, यो निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ होइन। अनि समन्वय र सहकार्य जरुरी हुन्छ कि। यो चाहिँ एक्लै सङ्घीय सरकारले मात्रै गरेर हुने विषय होइन कि। यसमा चाहिँ केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार होइन, अथवा अन्य सरकारहरू, अहिले बहुस्तरीय शासन भन्छ त अहिले होइन, त्यो सबैको संलग्नता हुन्छ कि फेरि। अर्को कुरो यो प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ, अब त प्रविधिमा जानुपर्ने हुन्छ भन्ने विषय छ होइन। जस्तो सेवा प्रवाहलाई छरितो र प्रभावकारी बनाउन कम्प्युटराइजेसन होइन, अथवा नव प्रविधिको प्रयोग, यस्ता कुराहरू अब गर्नुपर्ने हुन्छ होइन त। अर्को चाहिँ यो सुरक्षा र अनुशासनको विषय, जस्तो सेवा प्रदायकहरूको आचार संहिता, सुरक्षा र अनुशासन कायम राख्ने काम चाहिँ गर्नुपर्छ है सार्वजनिक सेवामा भनेर यो अर्को विशेषता चाहिँ यसरी राखिएको छ होइन त। अर्को भनेको यो विविध सेवा वर्गीकरण के, जस्तो सार्वजनिक सेवामा विभिन्न प्रकारका हुन्छन् होइन। यसमा चाहिँ आवश्यक सेवाहरू, आधारभूत सेवाहरू, सामाजिक सुरक्षा, पूर्वाधार विकास, नियमन सेवा, आकस्मिक सेवाहरू यस्ता हुन्छन् नि है। थुप्रै खालका सेवाहरू हुन्छन्, विविध हुन्छ, यो एउटै खालको होइन सेवा, सार्वजनिक सेवा भनेर यसको विशेषतामा त्यो पनि पऱ्यो होइन। अर्को चाहिँ यो निरन्तर सुधार र अनुगमन चाहिन्छ कि फेरि एकपटक सुधार भयो अब सार्वजनिक सेवा चाहिँ राम्रो भइसक्यो अब चाहिँ आवश्यक पर्दैन भन्ने हुन्न है। यो चाहिँ निरन्तर होइन, कन्टिन्युस प्रोसेस हो कि यो निरन्तर सुधारको प्रक्रिया हो है यो सार्वजनिक सेवा भनेको। सार्वजनिक सेवाको के अरे सुधार भनेको के हुन्छ त भन्दा निरन्तर हुन्छ। अब सार्वजनिक सेवा प्रवाहका नवीनतम उपायहरू है, अब विभिन्न देशहरूले प्रयोग गरिरहेका छन् होइन, हाम्रो देशमा पनि केही प्रयोग गरेका छन्, जस्तो कि तपाईँको अब यो न्यू पब्लिक गभर्नेन्स अन्तर्गत तपाईँको सामुदायिक वनका विषयहरू भए, सामुदायिक प्रहरी भयो होइन, टोल सुधार समितिहरू भए, यस्ता खालको अभ्यासहरू केही गरिएको छ होइन। यो बाहेक नवीनतम उपायहरू अन्य देशहरू चाहिँ एकदम राम्रोसँग गरेका छन् है। जस्तो डिजिटल गभर्नेन्स हुन्छ है पहिलो विषयमा। यो चाहिँ इस्टोनिया, पूर्वी युरोपमा चाहिँ इस्टोनिया भन्ने देश छ, अनि त्यसले चाहिँ आफ्नो धेरै सो 99% सेवा चाहिँ अनलाइन उपलब्ध गराइसकेको छ क्या। जस्तो यसमा चाहिँ ई ट्याक्स कुराहरू भए, डिजिटल आइडीका कुरा भए, ई रेजिडेन्सीका कुरा भए, I voting होइन, यस्ता विषयहरू चाहिँ उसले गरिसकेको छ कि होइन। यस कारण चाहिँ यो डिजिटल गभर्नेन्स भन्नाले भनेर चाहिँ उसले चाहिँ एउटा मानक राखिसकेको छ, अब स्ट्यान्डर्ड बनाइसकेको, सेट गरिसकेको छ होइन। यो विषयहरू छ। यो नवीन प्रवृत्ति भनेको अब चाहिँ हामीले डिजिटल गभर्नेन्समा जानुपर्छ भनेर मैले इङ्गित गर्न खोजेँ है। जस्तो कोभिड महामारीपछि चाहिँ विश्वव्यापी रूपमा डिजिटल शासन चाहिँ यो चाहिँ अनिवार्य बनेको छ अहिले होइन। अहिले हामीले यो जे गरिरहेको छौँ यो पनि डिजिटल शासन अन्तर्गतकै एउटा क्रियाकलाप हो नि त होइन, यो हो। अर्को चाहिँ मोबाइल गभर्नेन्स के होइन, मोबाइल एप्लिकेसनहरू प्रयोग गर्ने कि धेरै जसो हामीले पकेटमा, गभर्मेन्ट इन पकेट के होइन, मोबाइल गभर्नेन्स भनेको चाहिँ गभर्मेन्ट इन पकेट, पकेटमा गभर्मेन्ट राख्ने कि भन्नाले मोबाइल एप्लिकेसनहरू थुप्रै खालको बनाउने अनि त्यो मार्फत सेवा प्रवाह गर्ने कि। जस्तो भारतमा भीम एप भन्छ होइन, अनि युएईको एमओआई एप भन्छ कि, अनि नेपालमा पनि नागरिक एप छ फेरि होइन, नागरिक एप छ, त्यसको प्रयोग पनि अलि सुरुमा चाहिँ जुन रूपले गरिरहेको थियो अहिले फेरि नागरिकहरूले विश्वास नगर्ने त्यस्तो खालको अवस्था छ। जबकि यसलाई झन् एक्सटेन्सिभ बनाउँदै यसलाई झन् विस्तार गर्दै फैलाउँदै लानुपर्ने है। नागरिकहरूमा पनि कमजोरी देखियो यसको कारण, यसको उता होइन। अब नागरिकहरू पनि फेरि अब त्यहाँ ट्याक्स तिर्नुपर्छ भनेर सकेसम्म नागरिक एपमा नजाने होइन। अब तपाईँको लाइसेन्समा भनौँ न, तपाईँको लाइसेन्सको त्यहाँ होइन जरिवाना तिरेको चाहिँ देखाइहाल्ने भावनाले डराउने त्यस्तो खालको अवस्था छ होइन। जबकि यसलाई चाहिँ एक्सटेन्सिभ बनाउँदै लग्नुपर्ने थियो होइन त। अर्को चाहिँ नयाँ खालको अभ्यास भनेको नयाँ सार्वजनिक शासन हो कि, जस्तो नागरिक सरकार बिचको सहकार्यमा आधारित सेवा डिजाइन र वितरण गर्ने कि, को प्रडक्सन हुन्छ त्यसलाई होइन। को प्रडक्सन भनेको नागरिक सरकारहरूले के गर्ने भन्दाखेरि सेवाको डिजाइन गर्ने, प्रारूप गर्ने, वितरणको व्यवस्था मिलाउने, त्यसलाई चाहिँ के भन्छन् को प्रडक्सन भनेर भन्छ होइन। अनि अर्को को कन्स्ट्रक्सन हुन्छ फेरि, को कन्स्ट्रक्सन चाहिँ नीति निर्माणमा चाहिँ के गर्छन् भन्दाखेरि सरकार र नागरिकहरू चाहिँ सँगसँगै बसेर नीति निर्माण गर्छन् कि, सरकारले एक्लै गएर टेबल ठटाएर होइन, संसदमा टेबल ठटाएर नीति बनाउने होइन है, त्यो नागरिक र सरकार सँगसँगै मिलेर बनाउने विषय हो त्यो भन्ने कुरामा चाहिँ यसले न्यू पब्लिक गभर्नेन्स चाहिँ एकदम जोड दिएको छ होइन। यो पनि नवीन प्रवृत्ति भयो। अर्को जस्तो बेलायत, अमेरिका, फिलिपिन्स जस्ता देशहरूमा चाहिँ नागरिक बडापत्र होइन, सामाजिक लेखा परीक्षण होइन, अनि यो सिटिजन जुरी भन्छ कि तपाईँको नागरिक जुरी होइन, अमेरिकाको जेफर्सन सेन्टरले यो प्रयोग गरेको छ होइन त, नागरिक जुरी, यस्ता अभ्यासहरू चाहिँ थुप्रै प्रयोग गरेका छन् होइन। तर हाम्रोमा चाहिँ यो अब सामाजिक लेखा परीक्षणका कुरा विषयहरू छन्, नागरिक बडापत्र छ होइन, नागरिक बडापत्र थन्किएर एकातिर साइडमा चाहिँ बसी हाम्रो चाहिँ ठडिएको हुन्छ, त्यसलाई पढ्ने चाहिँ कोही मान्छे हुँदैन होइन, त्यस्तो अवस्था छ हाम्रोमा। अहिले त अब डिजिटल नागरिक बडापत्र भनेर थुप्रै खर्च गर्ने पनि गरिएको छ फेरि होइन। त्यसको पनि खासै उपयोगिता चाहिँ कसैले त्यहाँ हेरेर चाहिँ नि सेवाको बारेमा बुझेर आफूले आफ्नो चाहिँ अधिकार पुरै बुझेर अधिकार सम्पन्न एकदमै सुसूचित भएको होइन, सचेत भएको अवस्था चाहिँ हाम्रोमा चाहिँ छैन है त। यो 0 बराबर 0 बराबर छ। जस्तो नेपालमा सामुदायिक प्रहरीको विषय भयो, सामुदायिक वनको विषय भयो होइन। यो सामुदायिक प्रहरीमा चाहिँ प्रहरीले समुदायसँग मिलेर विभिन्न खालका सुरक्षाका व्यवस्थाहरू गर्ने कि, जस्तो सुरक्षा अलार्महरू राख्ने होइन, अलार्महरू राख्ने, तपाईँको टोल फ्री नम्बरहरू दिएर समुदायमा चाहिँ विभिन्न खालका तपाईँको संयन्त्र बनाएर सामुदायिक प्रहरीको गठन गर्ने होइन, यस्ता विषयहरू चाहिँ गरिएको छ है त। यो नेपालमै प्रयोग गरेको छ। यो राम्रो चाहिँ सामुदायिक वनलाई चाहिँ अन्य देशहरूमा पनि एकदमै उच्च सम्मानका साथ हेरिन्छ है। नेपालको सामुदायिक वन चाहिँ राम्रो प्रभावकारी भनेर हेरिन्छ त्यहाँ। म पनि अन्य देशहरूमा चाहिँ गएर हेर्दाखेरि चाहिँ त्यो पाएको थिएँ है त। अर्को चाहिँ सञ्जालीकृत नेटवर्क बनाउने कि, जस्तो क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूले चाहिँ विभिन्न सेवा प्रदायकलाई एउटै सञ्जालमा ल्याएर दोहोरो बनाउने कि, अनि छरितो सेवा प्रवाह गर्ने यस्ता प्रणाली बनाएका छन्। यो वान स्टप सप भन्छ होइन, अनि इन्टिग्रेटेड सर्भिस भन्छ होइन। अहिले नेपालमा चाहिँ OSSD पनि भन्छ होइन, वान स्टप सर्भिस सेन्टर भन्छ कि, OSSD भन्छ होइन। यस्ता कुराहरू पनि छन् होइन, अथवा OSSD one stop service desk भन्छन् होइन। यस्ता यस्ता नयाँ नयाँ प्रवृत्तिहरू चाहिँ अहिले आएका छन् होइन त। जस्तो इनोभेसन इन सर्भिस डेलिभरी के, जस्तो युएले के भन्छ भन्दाखेरि उसले सर्भिस फ्याक्ट्री इनिसिएटिभ भन्छ उसले, अनि लाइफ साइकल एनालाइसिस गर्छ उसले होइन। अनि त्यस पछाडि उसले होटलको जस्तो स्वागत, ब्याङ्कको जस्तो सेवा, हेर्नुहोस् त कस्तो राम्रो नारा है, होटलको जस्तो स्वागत, ब्याङ्कको जस्तो सेवा, अब सरकारीमा यस्तो हुनुपर्छ है भनेर यो कुरो चाहिँ उसले गरेको छ होइन। अनि अर्को फरक फरक उमेर र अवस्था अनुसार सेवा प्रदान गर्ने कि सबैले एउटै खालको सेवाले हुँदैन हो भनेर उसले होइन, इम्प्टी नेस्टर फुल नेस्टर भनेर त्यसरी चाहिँ उसले गरेको छ है त। अर्को चाहिँ सर्बियाले चाहिँ अस्पतालमै जन्म दर्ता प्रमाणपत्र 15 मिनटमा दिने कि निःशुल्क के अरे त्यो सेवा चाहिँ 15 मिनटमा दिने सर्बिया जस्तो देशहरूले होइन, यो कुराहरू छन्। अर्को चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको पनि अहिले एकदमै छ होइन, जस्तो एआईको प्रयोग गरेर शिक्षण, स्वास्थ्य, सुरक्षा, यातायात होइन, यस्ता क्षेत्रहरूमा चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको व्यापक रूपमा बढ्दैछ कि यो कुरो होइन। जस्तो ड्राइभरलेस कारहरू बनाउने होइन, तपाईँको हेलिकप्टर के अरे अथवा प्लेनहरू पनि अटो पाइलट मोडमा होइन। अनि तपाईँको स्वास्थ्यमा चाहिँ तपाईँको त्यसले के गर्छ भन्दाखेरि अपरेसनहरू गर्ने होइन, एकदम सटिक रूपले गर्ने, मान्छेभन्दा पनि एकदमै सटिक बनाउने होइन, अपरेसनलाई एकदम बनाउने कुराहरू छन्। यसले सेवा प्रवाहमा के गरेको छ भन्दाखेरि छिटो छरितो प्रभाव गरेर व्यक्तिगत सेवा उपलब्ध गराउन चाहिँ मद्दत गर्छ यसले होइन त। अर्को सहभागी सेवा प्रवाह के पार्टिसिपेटरी के, यो पनि नयाँ नवीन प्रवृत्ति पर्छ है। नागरिकलाई सेवा डिजाइन र नीति निर्माणमा समावेश गर्ने अभ्यासले सेवा गुणस्तर सुधार गरेको छ होइन। जस्तो ब्राजिलमा चाहिँ पार्टिसिपेटरी बजेटिङ भन्छ होइन, अमेरिकामा समुदाय प्रहरी भन्छ होइन, होइन त्यो भन्छ, कम्युनिटी पुलिस बिट टिम भन्छ अमेरिकामा होइन। बेलायतमा चाहिँ जस्तो गार्जियन टिचर एसोसिएसन भन्छ, हाम्रोमा पनि शिक्षक अभिभावक सङ्घ छ नि त होइन, शिक्षक अभिभावक सङ्घ छ, तर गार्जियन टिचर एसोसिएसन जस्तो हाम्रो चाहिँ राम्रो छैन। यी विषयहरू भयो है त। अन्त्यमा चाहिँ डिजिटल प्रविधि, मोबाइल एप, नागरिक सहभागिता, नेटवर्किङ सेवा प्रणाली, कृत्रिम बुद्धिमत्ता र नवप्रवर्तन सेवा छरितो, पारदर्शी, पहुँचयोग्य र जनमुखी बनाउन जरुरी छ भनेर मैले यसरी चाहिँ राखेँ है त। अब हामीसँग समय थोरै छ होइन साथीहरू, केही छ कि प्रश्न हेर्छु है त। साजन सरको पिडिएफ ए ल हुन्छ, त्यो चैतन्यको साथीलाई भन्नु होला है, मसँग छैन कपी नि हजुरले, होइन कपी मैले चेक गरेँ होइन आज, पहिला चाहिँ एकचोटि गरेँ। सर कसरी सम्झने टेक्निकल, ए सूत्रहरू बनाउनु न, सूत्र बनाउनुहोस्, याद गर्नुहोस् होइन, सूत्र बनाउनु पऱ्यो। सर हामी नेपाली डिजिटल युजर्स मात्रै हो, गरे डिजिटल गभर्नेन्स होइन भन्छन् नि, किनकि यहाँ आफ्नै प्रविधि छैन अरे त। होइन त्यस्तो होइन, डिजिटल युजर्स मात्रै हो भन्ने कुरो होइन होइन। डिजिटल गभर्नेन्स भनेको तपाईँको के भन्दाखेरि गभर्नेन्समा अथवा निर्णयमा तपाईँको डिजिटल प्रविधिहरू उपयोग गर्ने कि, जस्तो एआईको उपयोग होला, अब विभिन्न खालका तपाईँको होइन नागरिक के अरे एप्सहरूको कुरा होला होइन, यसरी चाहिँ सहभागिता बढाउने कि, ट्याक्समा ट्याक्स तिर्ने कुराहरू होलान् होइन, जस्तो लोकसेवाको सबै कामहरू अहिले अनलाइन मार्फत हुन्छ होइन, यस्ता कुराहरू हुन्छन् होइन। अब यो हाम्रो चाहिँ डिजिटल युजर्स मात्रै हो, यस्तो नेगेटिभ कुराहरू चाहिँ नलेख्नु होला है सकेसम्म, मेरो अनुरोध है साथीहरूलाई। युजर्स त हौँ होइन, डिजिटल युजर्स त छ, तर थुप्रै कामहरू अहिले हामीले गरेका पनि छौँ है, थुप्रै कामहरू गरेका छौँ साथीहरू हामीले है। जस्तो अहिले ट्याक्स चाहिँ तिर्न तपाईँले अफिसमा गइरहनु पर्दैन, नागरिक यसमा खोल्नुभयो त्यहाँबाट तिर्न सकिन्छ होइन। अब तपाईँको लोकसेवामा फर्म भर्नलाई तपाईँले अफिस गइरहनु पर्दैन अहिले होइन। पहिला हाम्रो पालामा चाहिँ 70 सालभन्दा अगाडितिर चाहिँ के थियो त भन्दाखेरि लामो लाइन लागेर फार्महरू बुझाउनु पर्ने त्यस्तो अवस्था थियो होइन। त्यो धेरै सुधारहरू भएको छ अहिले चाहिँ। त्यसरी युजर्स मात्रै हो भनेर त्यसरी अन्डर एस्टिमेट गरेर नलेख्नु होला है त। हामी अनि यो एउटा युएनले ई गभर्नेन्स तपाईँको इजिडिआई सर्वे गर्छ कि एउटा, त्यो तपाईँले अहिले पल्टाएर हेर्नुभयो भने हामी थर्ड क्वार्टाइलमा गइसकेका छौँ हामी है, राम्रै प्रगति छ हाम्रो, त्यस्तो होइन है, सबै कुरो बिग्रिएको छ भनेर नभन्नु होला। ठिक छ। उमेश सरको चाहिँ हो, उहाँको चाहिँ उमेश सरको चाहिँ राम्रो हुन्छ है, त्यो हेर्नु होला तपाईँहरू। Faceless, paperless and cashless PhD होइन, त्यो चाहिँ नगर्नु होला है, ठिक छ। सर पिडिएफ दिनु हुन्छ सर, हजुरले भन्नुभएको जति नै लङ एन्सर लेख्नु होइन, यस्तो हो, तपाईँले मेजर मेजर कुराहरू चाहिँ याद गर्नु होला, यी कुराहरू चाहिँ याद गर्नु पऱ्यो कि, जस्तो डिजिटल गभर्नेन्सको कुराहरू, मोबाइल गभर्नेन्स होइन, पार्टिसिपेटरी गभर्नेन्स होइन, एनपिजीका कुराहरू, यो भयो भने त भित्रको कुरो त लेख्न सकिहाल्यो नि त होइन। त्यसको लागि धेरै अध्ययन चाहिँ हुनुपर्छ है। फेरि यति लामो लेख्नुपर्छ भन्ने छैन है, यति लामो लेख्नुपर्छ भन्ने छैन, यसलाई सर्टकटमै, समय थोरै हुन्छ नि त तपाईँहरूसँग त होइन, सर्टकटमै लेख्ने है। उपसचिव कहिले खोल्छ यो चाहिँ मलाई जानकारी भएन है साथी। अर्को चाहिँ नैतिकताका आयामहरू उल्लेख गर्नुहोस् भन्ने छ होइन।
नेपालमा नैतिकतालाई प्रवर्धन गर्न कठिन भइरहेको सन्दर्भमा नैतिकता प्रवर्धन गर्ने उपायहरू चाहिँ के होलान् भन्ने छ होइन। यसमा चाहिँ पहिलो कुरो नैतिकता भनेको के हो त भन्दाखेरि साथीहरू, नैतिकता भनेको सामाजिक र व्यक्तिगत स्तरमा सही र गलत छुट्याउने मूल्य प्रणाली हो यो भित्रको होइन, मूल्य प्रणालीको विषय हो यो नैतिकता भन्ने होइन। नैतिकता भनेको के सही के गलत भन्ने विषय हो कि होइन। जस्तो नैतिक रूपले सही छ भने त्यसलाई चाहिँ नैतिक भन्छौँ हामीले होइन, अनि गलत विषयलाई चाहिँ अनैतिक भन्छौँ होइन, अनैतिक भन्छौँ, त्यो विषय हुन्छ होइन त। अनि यो सार्वजनिक सेवा प्रवाहमा इमान्दारी, न्याय, पारदर्शिता र जवाबदेहिताको सुनिश्चित गर्छ क्या यसले होइन। यसले चाहिँ सही र गलत छुट्याउने मूल्य प्रणाली हो यो नैतिकता भनेको है। नैतिकताका आयामहरूमा चाहिँ विभिन्न आयामहरू हुन्छन् है फेरि। पहिलो कुरो जस्तो व्यक्तिगत आयामको कुरो गर्ने हो भने यसमा व्यक्तिको आचरण, विवेक, सत्यता, इमान्दारी, सदाचार यो समावेश हुन्छ है। अनि दोस्रोमा चाहिँ सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सही निर्णय लिनुपर्छ होइन, त्यो विषय पर्छ। जस्तो सोक्रेटिसले के भनेको छन् भन्दाखेरि कसैलाई हानि नपुर्याउने होइन, वचन पालना गर्ने होइन, आमा बुवा र गुरुको चाहिँ पालना गर्ने होइन, यो कुराहरू सोक्रेटिसले भनेका छन् नि होइन। वचन पालना गर्ने, गुरु बाबुआमाको आज्ञा पालना गर्ने, यिनीहरूलाई चाहिँ नैतिक नियमहरू नै यिनीहरू भनेर नैतिक नियमहरू उनले चाहिँ स्थापित गरेका छन् होइन त। नैतिक नियमहरू चाहिँ उनले प्रतिपादन गरेका छन् नि त। अनि अर्को चाहिँ सामाजिक नैतिकता के अर्को आयाम भनेको सामाजिक नैतिकतामा समाजका सदस्यहरूसँग पारस्परिक सम्मान गर्ने, सहिष्णुता राख्ने, न्याय र समानताको व्यवहार गर्ने यो विषय पर्छ होइन। अर्को चाहिँ सामाजिक न्याय, निष्पक्षता, आपसी विश्वास कायम राख्ने यी विषयहरू पर्छन् होइन। अर्को चाहिँ व्यावसायिक नैतिकता है। व्यावसायिक नैतिकतामा चाहिँ नैतिकताका आयामहरू भन्नाले यसले कुन कुन क्षेत्रहरूलाई समेट्छ भनेर के त्यसरी बुझ्नु कि होइन, जस्तो कसरी याद गर्ने भनेर सोध्नु भएको छ होइन। अर्को चाहिँ व्यावसायिक नैतिकता के, यसमा जस्तो कर्मचारीले इमान्दारी, जवाबदेही, पारदर्शी होइन, अनुशासन र सेवा मैत्री व्यवहार अपनाउने कि, अनि नीति नियमको पालना गर्दै निष्पक्ष र समान सेवा प्रवाह गर्ने। अर्को चाहिँ राजनीतिक नैतिकता होइन, यसले चाहिँ सार्वजनिक पदाधिकारीले राजनीतिक तटस्थता होइन, अथवा राजनीतिक कर्मीहरूले भनौँ न, यसमा चाहिँ अथवा यो सार्वजनिक पदाधिकारीहरूले भन्नु परेन, तपाईँको राजनीतिक तटस्थता, भ्रष्टाचारमुक्त व्यवहार र जनहितमा काम गर्ने कि यो विषयहरू पर्छन् यसमा होइन। अर्को निर्णय प्रक्रिया, राजनीति भनेको निर्णय प्रक्रिया हो नि त होइन, निर्णय प्रक्रियामा न्याय र पारदर्शिता कायम गर्ने कि। अर्को नैतिक मूल्य र सामाजिक मान्यता सम्बन्धी होइन, नैतिक र सामाजिक के तपाईँको नैतिकता पनि हुन्छ कि, जस्तो अनुशासन, मर्यादा, सहिष्णुता, श्रमको सम्मान जस्ता सामाजिक मूल्यहरूको संरक्षण प्रवर्धन गर्ने। सामाजिक सेवामा यी मूल्यहरूको आत्मसातले जनविश्वास र सेवा गुणस्तर चाहिँ बढाउने काम गर्छ फेरि होइन। अर्को संवैधानिक र कानुनी आयाम हुन्छ कि, जस्तो संविधान, निजामति सेवा ऐन जस्ता कानुनी दस्तावेजले नैतिकता र सदाचारलाई चाहिँ सुनिश्चित गर्ने प्रावधानहरू राखेका छन् होइन। अर्को चाहिँ सार्वजनिक सेवामा समान व्यवहार, इमान्दारी, पारदर्शिता र जवाबदेताको कानुनी दायित्व राख्ने कि। अर्को चाहिँ सङ्गठनात्मक नैतिकता हुन्छ होइन, यसमा चाहिँ संस्थागत स्तरमा नैतिकता कायम राख्न नियम, अनुगमन, मूल्याङ्कन, पुरस्कार, दण्ड प्रणालीको व्यवस्था गर्ने कि। अनि कर्मचारीहरूको नैतिकता अभिवृद्धि गर्ने तालिम र चेतना कार्यक्रमहरू चाहिँ राख्ने कामहरू यो सङ्गठनात्मक नैतिकतामा पर्छन् होइन। अनि अर्को प्रश्नमा हामी चाहिँ नैतिकता कसरी प्रवर्धन गर्ने होला यो हाम्रोमा भनेको छ होइन। यसको पहिलो भनेको त शिक्षा प्रणाली के, शिक्षा प्रणाली मार्फत गर्ने होइन। जस्तो विद्यालय र क्याम्पसमा नैतिक शिक्षा, मोरल एजुकेसन अनिवार्य गर्ने कि। अनि अर्को चाहिँ गर्ने भनौँ न यसलाई होइन, गर्ने। अर्को चाहिँ पाठ्य पुस्तकहरूमा सत्य, अहिंसा, करुणा, सहिष्णुता, इमान्दारी जस्ता मूल्यहरू चाहिँ समावेश गर्ने कि। अब हाम्रो बुद्ध दर्शनले पनि भनेको छ नि त होइन, बुद्ध दर्शनले पनि यी कुराहरू भनेको छ, सत्य, अहिंसा होइन, करुणा, सहिष्णुता, इमान्दारी यस्ता मूल्यहरू चाहिँ पाठ्य पुस्तकहरूमै त्यो मूल्यहरू चाहिँ समावेश गर्नु पर्यो कि। यो ठ्याक्कै यिनै विषयहरूमा पाठ राखिरहनु पर्छ भन्ने छैन कि। पाठ्य पुस्तकमा भएका विषयवस्तुहरू पनि सत्य, अहिंसा, करुणा, सहिष्णुता यस्ता यिनसँग चाहिँ सम्बन्धित हुनु पर्यो कि, यस्ता मूल्यहरू बोक्नु पर्यो कि त्यो पाठ्यपुस्तकले पनि। अर्को शिक्षकहरूले आफू उदाहरणीय व्यवहार देखाएर विद्यार्थीमा नैतिकता जगाउने काम के होइन, जबकि शिक्षकहरू नै सबैभन्दा गैर नैतिक, अनैतिक भनेर परिचय दिने काम चाहिँ होइन है, यो चाहिँ गर्नु हुँदैन भनेर हामीले राख्यौँ है त। अर्को चाहिँ परिवार र समाजको भूमिका हुन्छ कि यसमा होइन। जस्तो बाल्यकालदेखि नै अभिभावकहरूले बालबालिकालाई राम्रो आचरण सिकाउने होइन, उनीहरूलाई खराब कुराहरू नसिकाउने, उनीहरूलाई पैसामुखी हुन नसिकाउने होइन। पैसामुखी हुन सिकाउँदाखेरि के हुन्छ त भन्दाखेरि उसले जुनसुकै हालतमा पनि पैसा कमाउन चाहन्छ होइन, त्यो भयो भने समाज चाहिँ नैतिक रहँदैन कि फेरि होइन, रहँदैन। अनि समाजमा अग्रज, गुरु, धार्मिक व्यक्तित्वहरूको सकारात्मक प्रभाव विकास गर्ने होइन, अनि आपसी सहयोग, सद्भाव र सहकार्यमा जोड दिने। अनि अर्को चाहिँ धार्मिक र सांस्कृतिक माध्यमबाट पनि गर्न सकिन्छ कि, जस्तो हाम्रो मठ मन्दिरबाट राम्रो शिक्षाहरू दिने, नैतिक शिक्षाहरू दिने, गुम्बा, मस्जिद, चर्च आदि यिनीहरूले मान्छेहरूलाई लडाउने होइन कि लड्न भिड्नमा चाहिँ अगाडि राख्ने होइन कि यिनीहरूले चाहिँ नैतिक बनाउनु पर्यो मान्छेहरूलाई होइन। नैतिक उपदेशहरू दिने, सामाजिक उत्तरदायित्वको शिक्षा प्रदान गर्ने होइन, संस्कार पर्व र परम्पराहरूमा नैतिक मूल्यको प्रवर्धन गर्ने, यी कुराहरू चाहिँ पर्छन् है त। अर्को चाहिँ कानुनी संस्थागत उपायहरूमा जस्तो भ्रष्टाचार, हिंसा, शोषण रहित शोषण जस्ता अनैतिक कार्य विरुद्ध कडा कानुनी कारवाही गर्ने होइन, कानुनी व्यवस्था गर्ने कुराहरू पर्लान्। अनि अर्को चाहिँ सरकारी र गैर सरकारी संस्थामा आचार संहिता, कोड अफ कन्डक्ट हुन्छ होइन, कोड अफ कन्डक्ट अथवा कोड अफ इथिक्स लागू गर्ने, सार्वजनिक पदमा बसेकाहरूले पारदर्शी जिम्मेवार व्यवहार गर्ने होइन, यी कुराहरू चाहिँ पर्छन् होइन त। अर्को चाहिँ सञ्चार र मिडिया प्रयोग मार्फत के, जस्तो रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल, यिनीहरूबाट नैतिक शिक्षा दिने काम गर्नु पऱ्यो कि होइन, यीबाट चाहिँ नैतिक शिक्षाहरू चाहिँ प्रसार गर्ने काम गर्नु पऱ्यो। जबकि अहिले त अब सामाजिक सञ्जालमा तपाईँको हेऱ्यो भने त्यहाँ नकारात्मकता मात्रै होइन, त्यहाँ चाहिँ राम्रो खालको मान्छे त्यो सामाजिक सञ्जालमा हुँदैन कि भन्ने भान हुन्छ है। त्यहाँबाट त्यो कमेन्टहरू तपाईँले हेर्नुभयो भने साह्रै नराम्रो खालको हुन्छ होइन। यसकारण त्यो सञ्चार माध्यम र मिडिया पनि एउटा चाहिँ राम्रो नैतिकतालाई सिकाउने, नैतिकतालाई प्रवर्धन गर्ने एउटा राम्रो उपायको रूपमा रहेको हुन्छ है त। अर्को सकारात्मक विचार, यिनीहरूले के गर्छन्, सकारात्मक विचार, प्रेरणादायी कथा, सफल व्यक्तिहरूको जीवनशैलीको बारेमा प्रचार गर्ने विषयहरू गर्छन् होइन। अर्को चाहिँ स्वप्रेरणा र आत्मविकास गर्ने के, जस्तो आत्मचिन्तन, ध्यान, योग जस्ता यी विषयहरू चाहिँ झन् यो नैतिकतालाई झनै महत्त्वपूर्ण हुँदैन है त। यो नैतिकता भनेको अरूले तपाईँको त्यहाँ रोपिदिने विषय होइन कि होइन, रोप्ने विषय होइन, यो रोप्ने विषय होइन, यो चाहिँ स्वयंले बोध गर्ने, आत्मानुशासनमा बस्ने होइन विषय चाहिँ हो फेरि होइन। अनि अर्को चाहिँ साहित्य, दर्शन, जीवनी, नीति सङ्ग्रहहरूको, नीति ग्रन्थहरूको अध्ययनले पनि नैतिक चेतना चाहिँ बढाउन चाहिँ मद्दत गर्छ। यसरी चाहिँ थोरै मैले ऱ्यापअप गरेँ हो। नेतृत्वको नैतिकता होइन, नेतृत्वको नैतिकता, कर्मचारी प्रशिक्षण, अनि त्यस्तै गरी पारदर्शिता, अनुगमन, पुरस्कार प्रणाली होइन। यो अलिक बुझ्न गाह्रो भयो भने यसलाई चाहिँ हटाइदिउँ है त ल। ओके, यो भनेको हाम्रो राजनीतिक नेतृत्वको भन्नु खोजेँ हामीले। अनि कर्मचारी प्रशिक्षण, पारदर्शिता, अनुगमन, पुरस्कार प्रणाली र सामाजिक चेतनाले मात्र सार्वजनिक प्रशासन र नैतिकता र सदाचार कायम गर्न सकिन्छ। यसले जनविश्वास बढाउँदै सुशासन र दिगो विकासमा ठोस योगदान पुर्याउँछ भनेर यसरी मैले चाहिँ सिद्ध्याएँ। अब हामीसँग तिनवटा प्रश्न छन् है साथीहरू अझै, त्यसकारण अब म फास्ट जान्छु है त। केही प्रश्न छ कि हेरौँ। हो, अश्लीलता प्रदर्शन गर्नेमा ठिक छ हो। एउटा कुरो त्यो छ। अर्को कुरो यो मिडियामा हुने मान्छेहरू चाहिँ जम्मै चाहिँ तपाईँको सामाजिक सञ्जालमा कमेन्टहरू हेर्नु होला, त्यहाँ चाहिँ लगभग 99% कमेन्ट चाहिँ त्यहाँ खराब कमेन्टहरू हुन्छन् है, त्यहाँ एकदमै खराब खालको कमेन्टहरू हुन्छन् है। कुन कलाकार? हो ठिक छ, ओके यो ठिक छ। नैतिकता अन्तःकरण भावना हो जसको पतन भयो भने आत्मग्लानि हुन्छ, त्यही भएर केही राम्रो नेताहरूले बेला बेलामा राजीनामा दिन्छन्। हो एकदम ठिक हो अविनाशजी है त, ठिक छ। यो अन्तस्करणको विषय हो कि होइन, अन्तस्करणको विषय हो, ठिक छ। ओके सर, हजुरको नम्बर दिनु मिल्छ? मिल्छ मिल्छ, म लास्टमा दिउँला है त। यो सार्वजनिक सेवा बडापत्र भनेको के हो होइन, what is service charter अथवा सिटिजन चार्टर होइन, यो के हो, नेपालमा सार्वजनिक सेवा बडापत्रको प्रयोगको समीक्षा गर्नुहोस् भनेर अर्को प्रश्न चाहिँ हामीलाई आइपुग्यो होइन। यो सार्वजनिक सेवा बडापत्र भनेको चाहिँ सरकारी निकायले प्रदान गर्ने सेवाको प्रकृति, प्रक्रिया, समय, लागत होइन, स्थान, जिम्मेवार अधिकारी, क्षतिपूर्ति सहितको पूर्ण जानकारी तथा सेवामा गरिएको प्रतिबद्धता को विषय हो कि यसलाई चाहिँ नागरिक बडापत्र समेत भनेर भनिन्छ भनेर मैले सुरुवात गरेँ है त। यसमा चाहिँ अब सार्वजनिक सेवा बडापत्रमा रहने प्रमुख विषयवस्तुमा चाहिँ के छन् भन्दाखेरि यसमा चाहिँ सेवाग्राही को विषय होइन, सेवाग्राही यो चाहिँ नलेखौँ अलि स्पष्ट भएन यसले होइन। जस्तो सेवाको लागत होइन, सेवाको लागत हो यो फेरि, सेवाको प्रक्रिया, व्यवस्थापन, गुनासो सुन्ने व्यवस्था, क्षतिपूर्तिको व्यवस्था, यी विषयहरू राखिएको हुन्छ कि त्यसमा होइन, राखिएको हुन्छ। त्यो राखिएको बडापत्र नै के हो त भन्दाखेरि सर्भिस चार्टर अथवा सेवा बडापत्र अथवा नागरिक बडापत्र होइन। यसमा चाहिँ विशेषताहरू के हुन्छन् भन्दाखेरि सेवा प्राप्त गर्न आवश्यक कागजात, सेवा दिने जिम्मेवार अधिकारीको नाम र सम्पर्क विवरण राखिन्छ यसमा। अनि सेवा प्राप्तिको समय, शुल्क र प्रक्रिया स्पष्ट हुन्छ। गुनासो सुन्ने अधिकारी, क्षतिपूर्ति सम्बन्धी व्यवस्था उल्लेख हुन्छ। सबै सेवाग्राहीले देख्न सक्ने गरी स्थानमा राखिन्छ यसलाई होइन। श्रव्य दृश्य दुवै माध्यमबाट उपलब्ध गराउन सकिन्छ कि होइन। अनि अर्को चाहिँ सार्वजनिक सेवा बडापत्रको प्रयोगको समीक्षा कस्तो गर्दाखेरि चाहिँ यसको सकारात्मक पक्षहरू के छन् त भन्दाखेरि पहिलो कुरो सेवा पारदर्शिता र जवाबदेहिता बढाउने काम गरेको छ होइन। बडापत्रले सेवा प्रवाहको प्रकृति, प्रक्रिया, समय, लागत, जिम्मेवार अधिकारी र गुनासो सुनवाईको व्यवस्था स्पष्ट पारेर पारदर्शिता, जवाबदेहिता सुनिश्चितता गरेको छ क्या होइन। होइन, यो कुरो गरेको छ नि त होइन। सबै कार्यालयहरूमा अहिले त हाम्रो सार्वजनिक बडापत्र राखिएको छ होइन, नागरिक बडापत्र अथवा सेवा बडापत्र भनौँ होइन। अनि अर्को चाहिँ नागरिक सचेतना र सहभागितामा अभिवृद्धि गरेको छ क्या। जस्तो सेवा सम्बन्धी जानकारीले नागरिकलाई सचेत बनाएको छ र उनीहरूले सेवा प्राप्तिका लागि आवश्यक प्रक्रिया बुझ्न सजिलो भएको पनि छ होइन। अर्को चाहिँ सेवाको गुणस्तरमा सुधार गर्न सहयोग गरेको छ होइन। यसमा चाहिँ जस्तो बडापत्रमा उल्लेखित मापदण्ड अनुसार सेवा प्रवाह हुँदा गुणस्तर छरितोपना चाहिँ बढ्न गएको छ होइन। अर्को चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि केही समय लागू गरियो होइन। अहिले चाहिँ क्षतिपूर्ति माग्न पनि आउँदैन, माग्न पनि आएनन् धेरै नागरिकहरू, सेवाग्राहीहरू भन्ने विषय पनि छ फेरि होइन। जस्तो केही सरकारी निकायहरूले क्षतिपूर्ति व्यवस्था सहितको नागरिक बडापत्र लागू गरेका थिए होइन। अनि यसले सेवा असन्तुष्टि कम गर्ने प्रयास गरेको नै छन् होइन त। अब यसमा चुनौती र समस्याहरू फेरि के छन् त होइन। समीक्षा भन्नाले त हामीले चुनौती समीक्षा पनि हेर्नु पऱ्यो हामीले होइन। चुनौती र समस्याहरू पनि हेर्नु पऱ्यो। जस्तो सम्पूर्ण सरकारी निकायमा चाहिँ प्रयोग भएको छैन कि होइन। सबै सरकारी निकायले बडापत्र प्रयोगमा नल्याएको र कतिपयले बडापत्र राखे पनि सबैले देख्ने स्थानमा चाहिँ नराखेको होइन। एउटा सार्वजनिक निकायमा त म बाँकेको हो नि त्यो जिल्लाको, ठ्याक्कै कार्यालयको नाम नगरौँ, त्यहाँ चाहिँ त्यहाँको हाकिम साहबले चाहिँ कोठाभित्र चाहिँ पुरै भित्तामा चाहिँ बाहिरको होइन त्यहाँ लेख्नु भएको थियो होइन बडापत्र। अनि अब त्यो कसले हेर्छ त्यो होइन, त्यो त अब मैले बनाएँ भन्ने काम मात्रै भयो त होइन। र उहाँले सबैले देखाउनुहुन्थ्यो अरे यसरी मैले नागरिक बडापत्र बनाएको छु भनेर। त्यसरी चाहिँ भएन क्या होइन। यो चाहिँ सबैले देख्ने गरी राख्नु पऱ्यो फेरि होइन। त्यो हो, किन भन्दा यो त सेवाग्राहीको सहजताको लागि राखेको हो नि त। यो त लुकाएर भित्र राख्ने, सीमित मान्छेलाई देखाएर आफ्नो काम देखाउने त्यसको लागि चाहिँ गरिएको होइन है। अर्को चाहिँ समय समयमा अद्यावधिक पनि नहुने के, जस्तो बडापत्रलाई समयमा सामयिक रूपले परिमार्जन नगर्ने, अद्यावधिक नगर्ने, जसले सेवा प्रक्रिया र मापदण्ड पुरानो हुन पुग्ने जोखिम पनि फेरि रहेको हुन्छ होइन त। अर्को चाहिँ प्रभावकारी अनुगमन र दण्डको व्यवस्था चाहिँ छैन कि फेरि है। जस्तो बडापत्रको कार्यान्वयनमा अनुगमन कमजोर छ र उत्कृष्ट सेवा प्रदायकलाई पुरस्कार तथा प्रयोग नगर्ने निकायलाई दण्ड गर्ने व्यवस्था छैन फेरि होइन, यसमा कमजोर छ फेरि होइन। अर्को सेवाग्राही सचेतनाको कमी छ कि सेवाग्राहीहरू बडापत्रको प्रयोग र अधिकारबारे पूर्ण रूपमा सचेत फेरि भएको छैनन् फेरि होइन। अर्को श्रव्य दृश्य सेवा बडापत्रको अभाव छ कि होइन। अडियो भिजुअल के, अडियो भिजुअल चाहियो नि त होइन। अडियो भिजुअल अझै उसको स्थानीय भाषामा भएको होइन, त्यो कुराहरू हुन्छ नि त होइन, त्यो चाहियो। सबै कार्यालयमा श्रव्य दृश्य दुवै माध्यमबाट सेवा बडापत्र उपलब्ध नभएकोले पहुँचमा पनि फेरि के भयो त भन्दाखेरि समस्या भयो कि। अब के गर्दा राम्रो होला त भन्दाखेरि बडापत्र तर्जुमा गर्दा सर्वसाधारण र सरकारवालासँग छलफल गर्ने कि होइन, स्थानीय भाषामा सरल बुझ्न सजिलो बनाउने होइन, क्षतिपूर्ति सहितको बडापत्र कार्यान्वयनमा जोड दिने, नियमित अनुगमन र मूल्याङ्कन गर्ने गरी उत्कृष्ट सेवा प्रदायकलाई चाहिँ पुरस्कार प्रयोग नगर्ने निकायलाई दण्ड गर्ने होइन, प्रविधिको प्रयोग गरेर सेवा बडापत्रलाई डिजिटल श्रव्य दृश्य माध्यमबाट चाहिँ के गर्ने त भन्दाखेरि उपलब्ध गराउने कि यी विषय भयो होइन। ल अन्त्यमा चाहिँ के भन्छ भने नेपालमा सार्वजनिक सेवा बडापत्रले सेवा पारदर्शिता, जवाबदेहिता र गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको छ, तर यसको प्रभावकारी प्रयोग र संरक्षणमा अझै चुनौतीहरू छन्। यी विषय चाहिँ नलेखौँ है त, यस्तो सोझै भनिदिउँ। पत्रमा रहेका चुनौतीहरूलाई समाधान गरी बडापत्रलाई सबै सरकारी निकायमा पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ, जसले सुशासन र जनसन्तुष्टि सुनिश्चित गर्न मद्दत पुर्याउँछ भनेर यसरी बुझाउन सकिन्छ है त। अब के छ कि प्रश्न हेरौँ है साथीहरूको। लास्टमा छ ओके। समीक्षा गर्दा सुधारको उपाय नि लेख्नुपर्छ नि। यसो समीक्षा गर्दाखेरि चाहिँ नलेखे पनि भयो। यस्तो गरेर तपाईँले के गर्नु भन्दाखेरि पोजिटिभ एस्पेक्टहरू देखाउने, नेगेटिभ एस्पेक्टहरू देखाउने, अनि चाहिँ त्यसको आधारमा ठ्याक्कै निर्णय दिने कि के छ अवस्था भनेर त्यो निर्णय दिएपछि त्यो समीक्षा भइहाल्यो है, भइहाल्यो। अर्को प्रश्न चाहिँ हामीलाई चाहिँ यो सोभरेन वेल्थ फन्ड भनेको छ होइन। यो चाहिँ तपाईँको यो टर्म तपाईँले बजेट पढ्नु भएको छ भने त्यहाँ छ है। सोभरेन वेल्थ फन्डको प्रयोग गर्ने होइन भनेको छ त्यहाँ।
होइन, त्यो भनेको छ। त्यसमा चाहिँ अर्को चाहिँ ब्लेन्डेड फाइनेन्स पनि भनेको थियो होइन। त्यो ब्लेन्डेड फाइनेन्स चाहिँ 1-2 वर्ष अगाडि चाहिँ त्यो प्रश्न आएको छ फेरि होइन। त्यो आउँदाखेरि साथीहरूले यो कहाँबाट आयो भनेर त्यहाँ चाहिँ छक्क पर्ने त्यो अवस्था थियो होइन। मैले पनि त्यहाँ प्रश्नहरू वाच गरेको थिएँ त्यो बेला होइन, जबकि त्यो विषय हाम्रो बजेटमा थियो होइन त। त्यस्तै एउटा बजेटमा भएको टर्म यो सोभरेन वेल्थ फन्ड भन्छ, त्यसै बारेमा मैले एउटा प्रश्न बनाएँ है त। यो सोभरेन वेल्थ फन्ड भनेको के हो, सोभरेन वेल्थ फन्डको प्रयोगले नेपालको अर्थव्यवस्थाका कुन कुन क्षेत्रहरू सुधार गर्न सक्छ भने होइन, यसको प्रयोग चाहिँ कहाँ हुन सक्ला भनेर प्रश्नले माग गरे हामीसँग होइन। अब यो सोभरेन वेल्थ फन्ड भनेको के भन्दाखेरि कुनै देशको सरकारद्वारा सञ्चालित विशेष लगानी कोष हो कि यो होइन, जसले चाहिँ स्टक्स, बन्ड होइन, रियल इस्टेट, तपाईँको बहुमूल्य धातुहरू अथवा प्राइभेट इक्विटी फन्डहरूमा अथवा हेजिङ फन्डहरूमा यसमा चाहिँ लगानी गर्छ कि होइन, यसमा लगानी गर्ने काम गर्दछ भनेर मैले यसरी चाहिँ प्रमुख विशेषता हो, यो यसलाई नराखे पनि भइहाल्यो। त्यस्तो कुराहरू छ होइन। त्यस कारण यो सभरेन वेल्थ फन्ड भनेको सरकारद्वारा सञ्चालित यो एउटा खालको कोष हो कि होइन। त्यो कोषबाट चाहिँ के गर्छन् भन्दाखेरि स्टकहरूमा लगानी गर्ने, बन्डहरूमा लगानी गर्ने, रियल इस्टेटमा लगानी गर्ने, प्रिसियस मेटल्सहरूमा लगानी गर्ने र प्राइभेट इक्विटी फन्ड्सहरू अथवा हेजिङ फन्ड्सहरू यसमा चाहिँ लगानी गर्ने काम गर्छ कि। अनि यो चाहिँ यो के छ भन्दाखेरि जस्तो हाम्रो अहिले वैदेशिक विनिमय सञ्चित होइन भन्छ, तपाईँलाई थाहा छैन साथीहरू, तपाईँको फरेन एक्सचेन्ज रिजर्भ भन्छ कि, त्यो चाहिँ हाम्रोमा अहिले झन्डै 24.5 खर्ब चाहिँ भइसकेको छ कि। अनि त्यसको चाहिँ उपयोगविहीन छ त्यो होइन। तपाईँले हेर्नुहुन्छ भने अब नेपालमा चाहिँ जस्तो बढीमा चाहिँ तपाईँको 11 महिनाको वस्तु र सेवा आयात धान्ने विदेशी मुद्रा सञ्चित भयो भने पर्याप्त हुन्छ होइन। अब यसले चाहिँ अझै धेरै थुप्रै चाहिँ धान्न सक्छ होइन त, त्यो अवस्था छ। अनि त्यो विदेशी विनिमय सञ्चित चाहिँ काम नलाग्ने भएर थन्किएर रहेको छ कि, थन्किएर रहेको छ। अनि अन्य देशहरूमा यस्तो खालको विदेशी विनिमय सञ्चितलाई चाहिँ सभरेन वेल्थ फन्ड भनेर बनाएको हुन्छ, तर हाम्रोमा चाहिँ त्यो बनाउन सकिएको छैन भने होइन, त्यो बनाउन सकिएको छैन। अब यो नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालय लगायतका निकायहरूले खास गरी विदेशी विनिमय सञ्चितमा त तपाईँको राष्ट्र ब्याङ्कको भूमिका हुन्छ होइन। र अब यसमा भनौँ न इकोनोमिक एक्टरहरू जुन छन्, अब नेपाल राष्ट्र बैंक छ होइन, त्यस पछाडि आएर अर्थ मन्त्रालय छ होइन, त्यस्तै गरी तपाईँको अब मले निकाय महालेखा नियन्त्रण कार्यालय छ होइन, अथवा त्यो नभनेर राष्ट्रिय योजना आयोग छ होइन। यी सबैले सहकार्य गरेर चाहिँ एउटा सभरेन वेल्थ फन्ड बनाउने होइन, बनाउने र त्योबाट के गर्ने भन्दाखेरि स्टक्सहरूमा लगानी गर्ने, बन्ड्सहरूमा लगानी गर्ने, रियल इस्टेटमा होइन, प्रिसियस मेटलमा लगानी गर्ने, प्राइभेट इक्विटी फन्डमा लगानी गर्ने, हेजिङ फन्डहरूमा, यो हाम्रो देशमा मात्रै नभएर अन्य देशहरूमा पनि लगानी गर्न सकिन्थ्यो कि सकिन्थ्यो, तर त्यो गर्न सकिएको छैन। हुन त यसमा जोखिमहरू पनि बढी छन् फेरि होइन, यसले मार्केटलाई अस्थिर बनाइदिन सक्छ होइन। त्यस पछाडि अब तपाईँको अब भनेको बेलामा विदेशी विनिमय सञ्चित चाहिँ पर्याप्त नहुन सक्छ फेरि होइन, त्यो रिस्कहरू पनि हुन्छ नि। हरेक खालका यी विषयहरूलाई तपाईँको आकलन गरेर केलाएर चाहिँ अथवा विश्लेषण गरेर यो सभरेन वेल्थ फन्डलाई चाहिँ प्रयोग गर्न जरुरी चाहिँ छ है नेपालमा। फेरि यो फेरि बजेटले बोलेको विषय पनि हो फेरि है। अब यसका विशेषताहरूमा चाहिँ यसमा चाहिँ सरकारी स्वामित्व हुन्छ कि, जस्तो एसडब्ल्यू भनेको पूर्ण रूपमा राज्यको स्वामित्व हुन्छ होइन। अनि यसको लगानीको उद्देश्य हुन्छ कि अर्को जस्तो विदेशी मुद्रा भण्डार, तेल, ग्यास, खानी यस्ता स्रोतबाट प्राप्त अतिरिक्त रकमलाई दीर्घकालीन आर्थिक विकास, स्थिरता र समृद्धिका लागि चाहिँ लगानी गर्न सकिन्छ कि। अनि अर्को चाहिँ स्वायत्तता हुन्छ यसमा होइन। एसडब्ल्यू डब्लुएफ भनेको प्रायः जसो कानुनी रूपमा स्वतन्त्र इकाइको रूपमा सञ्चालन हुन्छ र यसको आफ्नै नियम, चार्टर र व्यवस्थापन बोर्ड हुन्छ कि। अनि लगानी क्षेत्रमा चाहिँ जस्तो स्टक, बन्ड, रियल इस्टेट, पूर्वाधार, अन्तर्राष्ट्रिय वित्तीय बजार, यी सबै क्षेत्रहरूमा लगानी गर्न सकिन्छ कि है। जस्तो तपाईँको नर्वे, स्विडेन यस्ता देशहरूले यिनीहरूले चाहिँ सभरेन वेल्थ फन्डको एकदमै धेरै प्रयोग गर्छन् है, गर्छन् र तिनीहरू एकदम लाभान्वित पनि भएका छन्। फेरि ठ्याक्कै तिनीहरूले प्रयोग गरेर भने हामीले अब अरूले धुरी चढ्यो भनेर आफूले मुढा चढ्नु पनि भएन फेरि होइन। तर हाम्रो अवस्था हेरेर हाम्रो माटो सुहाउँदो तरिकाले चाहिँ यसलाई सभरेन वेल्थ फन्डलाई कुनै कुनै रूपमा, कुनै न कुनै रूपमा फेरि प्रयोग गर्न सकिन्छ फेरि है। जस्तो यसमा चाहिँ आर्थिक लाभको कुरो पनि हुन्छ कि, जस्तो देशको विदेशी मुद्रा भण्डारको प्रभावकारी उपयोग गरी भविष्यका चुनौतीहरू सामना गर्न आर्थिक स्रोत चाहिँ तयार गर्ने विषय पनि यसमा चाहिँ हुन्छ। अब कुन कुन क्षेत्रहरूमा सुधार गर्न सक्छ कि यसले, सुधार्न सक्छ भनेर भनौँ न, सुधार गर्न सक्छ भनौँ है, सुधार गर्न सक्छ होइन। अब सोभरेन वेल्थ फन्डको प्रयोगले नेपाली अर्थव्यवस्थामा सुधार गर्न सकिने मुख्य क्षेत्रहरू चाहिँ कुन हुन् त भन्दाखेरि एउटा पूर्वाधार विकासमा होइन।
एसडब्ल्युको लगानीले सडक, ऊर्जा, जलस्रोत, सञ्चार र अन्य पूर्वाधार, आधारभूत पूर्वाधारको विकासमा चाहिँ पुँजी उपलब्ध गराउँछ, जसले उत्पादन क्षमता र आर्थिक गतिविधि के गर्छ त वृद्धि गर्छ कि। अनि अर्को चाहिँ ऊर्जा क्षेत्रमा पनि गर्न सकिन्छ यसको होइन। जस्तो विद्युत उत्पादन वितरणमा लगानीले ऊर्जा अभाव कम गरी उद्योग र घरेलु उपभोगका लागि चाहिँ स्थिर आपूर्ति सुनिश्चित गर्छ कि होइन। त्यस कारण यो सरकारले बनाउने कोष हो कि यो फन्ड हो होइन। जस्तो विदेशी विनिमय सञ्चितको पनि एउटा फन्ड बनाउन सकिन्छ होइन, त्यो चाहिँ एसडब्ल्युएफ भन्न सकिन्छ होला होइन। अर्को औद्योगिक र प्रविधि क्षेत्रमा पनि गर्न सकिन्छ कि, जस्तो नयाँ उद्योग प्रविधिमा लगानी गरेर आर्थिक विविधीकरण, नवप्रवर्तन होइन, यसलाई चाहिँ नवप्रवर्तन गर्छ होइन, प्रवर्धन भन्नु परेन, नवप्रवर्तन गर्छ होइन, जसले रोजगारी सिर्जना र प्रतिस्पर्धा फेरि बढाउँछ। अनि कृषि र प्राकृतिक स्रोतको व्यवस्थापनमा पनि लगाउन सकिन्छ यसलाई होइन, जस्तो कृषिको आधुनिकीकरण, सिँचाइ तथा प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापनमा लगानीले ग्रामीण विकास र खाद्य सुरक्षा सुनिश्चित गर्छ फेरि होइन। अर्को चाहिँ स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि गर्न सकिन्छ। दीर्घकालीन लगानी मार्फत स्वास्थ्य सेवा, शैक्षिक पूर्वाधार सुधार गरी मानव विकास सूचकाङ्कमा सुधार ल्याउने मद्दत गर्छ फेरि होइन। अर्को विदेशी मुद्रा भण्डार र आर्थिक स्थिरता पनि ल्याउन सक्छ होइन। विदेशी मुद्रा भण्डारलाई दीर्घकालीन लगानीको परिणत गरी आर्थिक उतार चढावबाट बचाउन र वित्तीय स्थिरता कायम गर्न योगदान पुर्याउँछ फेरि होइन। अर्को कुरो चाहिँ नयाँ लगानीका अवसर, लगानीका अवसर र पुँजी बजारमा विकास गर्छ कि। यसले चाहिँ पुँजी बजारलाई सुदृढ पार्ने होइन, त्यसो नयाँ लगानीका अवसरहरू सिर्जना गर्ने, जसले चाहिँ आर्थिक वृद्धिमा टेवा पुर्याउँछ कि। त्यस कारण यो सभरेन वेल्थ फन्डको प्रयोगले नेपालमा पूर्वाधार, ऊर्जा, कृषि, स्वास्थ्य, शिक्षा होइन, विदेशी मुद्रा भण्डार र पुँजी कर बजार जस्ता प्रमुख क्षेत्रहरूमा सुधार ल्याएर दीर्घकालीन आर्थिक विकास, स्थिरता र समृद्धि सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसको प्रभावकारी व्यवस्थापन पारदर्शिता फेरि आवश्यक छ फेरि होइन भनेर यसरी चाहिँ मैले टुङ्ग्याएँ है त। केही प्रश्न छ कि हेरौँ, त्यसपछि फेरि अनि लास्टमा गएर अनि अन्तिममा समीक्षा लेख्दा व्यवस्था, अवस्था र समस्या सहित समाधान लेख्दा यस्तो गरौँ। समीक्षा लेख्दाखेरि चाहिँ अरू अरू कुराहरूमा नरुमलिनु होला है। तपाईँ व्यवस्था, अवस्था, समस्या त्यत्रो लेख्नु नलाग्ने, बरु यसका पोजिटिभ एस्पेक्टहरू, नेगेटिभ एस्पेक्टहरू हेर्ने कि केलाउने, त्यसको आधारमा आफूले निष्कर्ष निकाल्ने कि त्यो समीक्षा भनेको है। राम्रा नराम्रा कुराहरू हेर्ने अनि आफ्नो निष्कर्ष निकाल्ने। फेरि यो अवस्था, व्यवस्था, समस्यातिर जानुभयो भने फेरि समस्या समाधानतिर जानुभयो भने फेरि तपाईँको चाहिँ कसैले नबुझ्ने जाँचकेले त्यो सम्भावना होला फेरि है। त्यस कारण रिस्क लिनुहुन्छ भने गर्नुहोस्, त्यो पनि गलत होइन है, फेरि गर्न सकिन्छ, तर रिस्क नलिएर लेख्ने हो भने त्यो चाहिँ नलेख्दा ठिक होला है कृष्णजी। अब अन्तिम प्रश्नमा जाउँ। नेपालमा मानव स्रोत व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस्, तपाईँले प्रस्तुत गर्नुभएको समस्या समाधानका उपायहरू समेत सुझाउनुहोस् भनेर दुईवटा प्रश्न राखेँ होइन। विषय प्रवेश गरेँ यसमा मैले। मानव संसाधन व्यवस्थापनले सङ्गठनमा आवश्यक कर्मचारीको भर्ना, छनौट, व्यवस्थापन, विकास, उपयोग र अवकाशसम्मका सबै प्रक्रिया समेट्छ होइन। यसले सङ्गठन र कर्मचारी दुवैलाई महत्त्व दिन्छ र कर्मचारीलाई मानव पुँजीको रूपमा लिन्छ, जसको क्षमताको विकासले सङ्गठन र व्यक्तिको दुवैको हित चाहिँ पुरा हुन्छ भनेर मैले थोरै यहाँ विषय प्रवेश गरेँ होइन त। अब म सोझै प्रश्नतिर लागेँ है। पहिलो प्रश्नमा चाहिँ मानव स्रोत व्यवस्थापन देखिएका समस्याहरू भनेको पहिलो त नकारात्मक भर्ना प्रणाली छ क्या हाम्रोमा। यो नकारात्मक भर्ना प्रणाली भनेको कस्तो भन्दाखेरि साथीहरू, यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको जनशक्तिहरू चाहिँ आफै जनशक्तिहरूलाई भित्र्याउने होइन कि तपाईँको जनशक्ति चाहिँ जागिर खोज्दै जाने कि, सङ्गठनले जनशक्ति खोज्ने खालको पोजिटिभ खालको तपाईँको रिक्रुटमेन्ट प्रणाली चाहिँ हाम्रोमा छैन क्या होइन। त्यो छैन, नकारात्मक भर्ना प्रणाली भयो होइन। यो होइन, सञ्चित कोष चाहिँ होइन है। सञ्चित कोष चाहिँ संविधानले ग्यारेन्टी गरेको कोष हो त्यो होइन, त्यो भनेको सरकारको कोष हो होइन। यो सभरेन वेल्थ फन्ड भनेको त्यस्तै खालको समानान्तर खालको कोष हो है, समानान्तर खालको सरकारले बनाउने चाहिँ अर्को खालको कोष हो है। त्यो चर्चा र व्याख्या गर भन्दाखेरि चाहिँ हुन्छ, समस्या लेख्न मिल्छ, ठिक छ। अनि अर्को चाहिँ यो हाम्रोमा नकारात्मक भर्ना प्रणाली भन्नाले कस्तो भन्दाखेरि मान्छेहरू जागिर खोज्दै जाने कि सङ्गठन खोज्दै जाने होइन। सङ्गठनले मानव पुँजी खोज्ने होइन कि मान्छेले चाहिँ सङ्गठन खोज्दै जाने अवस्था छ होइन, त्यसलाई नकारात्मक भर्ना प्रणाली भन्छन् होइन। अर्को चाहिँ परम्परागत र सिद्धान्त उन्मुख छनौट प्रक्रिया के। लोकसेवा आयोगको छनौट प्रणाली कस्तो छ भन्दाखेरि परम्परागत, सिद्धान्त उन्मुख र काम उन्मुख छ कि होइन, कानुन उन्मुख चाहिँ छैन कि, जसले गर्दा दक्ष जनशक्ति छनौटमा समस्या देखिएको छैन। अर्को चाहिँ यो तालिम र क्षमता विकासको अभाव छ कि, कार्य उन्मुख तालिमको कमी होइन, तालिम प्रदायक संस्थाको क्षमता कमजोर, बजेट अभावका कारण मानव संसाधन विकास र प्रभावकारी हुन सकेको छैन होइन। अर्को सरुवा पदस्थापन र कार्य विवरणमा चाहिँ कमजोरी छ कि, सरुवा र पदस्थापनमा थुप्रै कमजोरी छन् होइन, यो निष्पक्ष छैन, पारदर्शी छैन, पूर्वानुमान योग्य छैन होइन, कर्मचारीको स्पष्ट कार्यविवरण छैन होइन, त्यो छ नि त होइन। यो तपाईँहरूलाई भनिरहनै पर्ने होइन। यो सरुवा र पदस्थापनमा त एकदमै तपाईँको ठुलो व्यतिथि छ नेपालमा होइन। अर्को मानव संसाधनको उपयोग र व्यवस्थापनमा समस्या छन् कि, जस्तो व्यक्तिलाई उपयुक्त जिम्मेवारी नदिने, भन्छुन र जवाबले निर्णय प्रभावित हुने, कर्मचारीको प्रभावकारी उपयोगमा बाधा पार्ने होइन, यस्ता समस्याहरू छन् कि। अर्को कर्मचारीहरू टिकाइराख्ने समस्या छ कि होइन, उपयुक्त कार्यबाट वातावरण, यसले गर्दा कर्मचारीहरू एक सङ्गठन र अर्को सङ्गठनमा हिँड्दै रहने होइन, तपाईँको जनशक्ति नटिक्ने अवस्था छ कि। जस्तो कि भनौँ न तपाईँको अब कुनै एउटा कार्यालय भन्नुहोस्, जस्तो भनौँ न तपाईँको अब जिल्ला प्रशासन कार्यालय भन्नुहोस्, त्यहाँ चाहिँ जनशक्ति नटिक्ने समस्या हुन्छ होइन, अथवा मालपोत कार्यालय भन्नुहोस् होइन, त्यहाँ चाहिँ अख्तियारको डरले होइन, यस्तो खालको समस्या छ कि होइन। अर्को चाहिँ पारदर्शिता र जवाबदिताको कमजोर छ कि, मानव संसाधन व्यवस्थापन पारदर्शिता र जवाबदिता प्रणाली चाहिँ कमजोर रहेको छ। अनि दुरुपयोग छ अर्को कुरा होइन, लक्षित समूहले लाभ लिन नसकेको र टाठाबाटाहरूले चाहिँ फेरि अवसर हडपेको अवस्था छ है त। अर्को सूक्ष्म व्यवस्थापन र नेतृत्व चाहिँ कमजोर छ कि होइन, सूक्ष्म व्यवस्थापन हुन सक्दैन र नेतृत्व पनि कमजोर छ। जस्तो अत्यधिक नियन्त्रण र सूक्ष्म व्यवस्थापनले कर्मचारी सृजनशीलता, स्वायत्तता यसमा चाहिँ रोकावट बनाउँछ क्या होइन। त्यसकारण नेतृत्वकर्ताको क्षमता अभावले असन्तुष्टि चाहिँ बढाउने देखिन्छ होइन, पुर्याउने रोकावट पुर्याउने यसदेखि चाहिँ देखिएको छ होइन त। ओके। अनि नेपालमा मानव स्रोत व्यवस्थापनका समस्या समाधानको उपायहरू के हुन सक्ला भन्दा होइन, पहिलो कुरो निष्पक्ष र वैज्ञानिक भर्ना प्रणाली अपनाउनु पर्यो। लोकसेवा आयोग मार्फत योग्यता र क्षमतामा आधारित निष्पक्ष र पूर्वानुमानित भर्ना प्रणाली सुनिश्चित गर्नु पर्यो होइन। अनि परीक्षा प्रणालीलाई व्यवहारिक र कार्यान्वयन बनाउनु पर्यो। सकारात्मक भर्ना र नकारात्मक भर्नालाई चाहिँ सँगसँगै अगाडि बढाउन सकिएला नि त होइन, त्यो कुराहरू गर्नु पर्यो। अनि क्षमता विकास र तालिम कार्यक्रमहरू प्रभावकारी बनाउने, जस्तो कर्मचारीहरूको आवश्यकता अनुसार मागमा आधारित तालिम होइन, प्रशिक्षणको कुराहरू भए होइन, अध्ययन भ्रमण र उच्च अध्ययनका अवसरहरू प्रदान गर्ने विषयहरू भए, तालिम प्रदायक संस्थाहरूको क्षमता विकास गर्ने र बजेट वृद्धि गर्ने कुराहरू भए होइन, त्यस्तै व्यवस्थापन विकास र कार्यक्रमहरूलाई प्रभावकारी बनाउने विषय भए, अनि उपयुक्त स्थानमा उपयुक्त व्यक्ति right person in right place होइन गराउने कुराहरू भए, सरुवा पदस्थापन र कार्यविवरणलाई स्पष्ट पारदर्शी निष्पक्ष र पूर्वानुमानित बनाउने होइन, कार्य सम्पादन मूल्याङ्कनका मापदण्डहरू स्पष्ट राख्ने, यो विषयहरू पर्छन् है त। अर्को चाहिँ मानव स्रोतको प्रभावकारी उपयोग गर्नु पर्यो। यसमा कर्मचारीलाई क्षमता अनुसार जिम्मेवारी दिने र भन्छुन तथा दबावबाट मुक्त राख्ने होइन, सहभागितात्मक व्यवस्थापन प्रणाली अपनाउने, कर्मचारीहरूको कार्य पुष्टिकरण र मूल्याङ्कन गर्ने विषयहरू यिनीहरू चाहिँ पर्छन् है त। अर्को कर्मचारी टिकाइराख्ने उपायहरू 9:45 भइसक्यो, म फास्ट गएँ है त। सम्मानजनक तलब दिने, सेवा सुविधा र उपयुक्त कार्य वातावरण दिने होइन, गैर मौद्रिक सुविधा र उत्प्रेरणा कार्यक्रमहरू सञ्चालन गर्ने, कर्मचारीको मनोबल र उत्प्रेरणा अभिवृद्धि गर्ने होइन, पारदर्शिता जवाबदेहिता सुनिश्चित गर्ने, मानव स्रोतको व्यवस्थापनमा तपाईँको पारदर्शिता कायम गर्ने होइन, यो कुराहरू भए। दण्ड र पुरस्कारको प्रभावकारी कार्यान्वयन गर्ने, त्यस्तै गरी समावेशीकरण र न्यायोचित अवसर सुनिश्चित गर्नेमा लक्षित समूहलाई आरक्षण र अन्य अवसर उपलब्ध गराउने, रोजगार र वृत्ति विकासमा समान अवसर प्रदान गर्ने, यी विषयहरू पर्छन् है त। अर्को सञ्चार नीति र नेतृत्व विकास गर्ने, यसमा चाहिँ प्रभावकारी सञ्चार नीति अपनाउने जसले कर्मचारीहरू बीच सहकार्य र समन्वय बढाउँछ होइन। त्यस पछाडि सक्षम सशक्त र कुशल नेतृत्व विकास गर्ने, नेतृत्वदायी पदाधिकारीहरूलाई जिम्मेवार र उत्तरदायी बनाउने, अनि सूचना प्रविधिको प्रयोग गर्ने होइन, यी विषयहरू चाहिँ पर्छ। अब यहाँ राख्नु राखेको छु मैले होइन, यो चाहिँ मैले हटाइदिएँ है ल साथीहरू, यो यसको निष्कर्ष तपाईँहरू लेख्नु होला है त, मैले हटाइदिएँ ल। यी कुराहरू भए होइन। अब तपाईँहरूलाई चाहिँ यो पिडिएफ चाहिँ हालिदिएँ है त। ल ठिक छ, यस्तै होस्, राम्रै छ होइन। यसलाई चाहिँ पिडिएफ बनाउँ है पहिले। ओके, यसलाई क्लोज, यसलाई क्लोज होइन, यसलाई क्लोज, यसलाई क्लोज, यो होला होइन, ए नै ल म एट्याच गरिदिएँ है, यहाँ पनि एट्याच गरिदिन्छु। अनि हजुरको चैतन्यमा पनि पठाइदिन्छु है म। साथी के भयो, एकछिन है, यो चाहिँ होला है, ओपन एभ्री वान बनाउनु पर्ला होइन, every one in meeting, okay. ल हेर्नुहोस् त, मिल्छ, यहाँ राखिदिइसकेँ है मैले, एभ्री वानमा पठाउनु है, ल पठाएको छु है, पिडिएफ पठाइदिनु सर। व्यवस्थापन भनेमा सङ्गठनमा मानव स्रोत व्यवस्थापनमा आधारित भएर लेख्ने कि ओभरअल शासनको हिसाबमा होइन, सङ्गठन भन्ने हुन्छ है। मानव स्रोत व्यवस्थापनको कुरो त सङ्गठनकै कुरो पर्छ नि, सङ्गठनमा तपाईँको सरकारदेखि लिएर व्यवस्थापिका सबैहरू सङ्गठन त हुने है। सर यो त सङ्गठन भएको भयो कि समग्र देशको जनशक्ति व्यवस्थापन लेख्ने होइन, ठिक छ, त्यो हिसाबले जानुभयो भने लेख्नुहोस्। न्यु टर्म अरू के भयो भनिदिनु पर्यो। सर यो त सङ्गठनको भयो, समग्र देशको जनशक्ति, ठिक छ, त्यो विषयमा शिक्षा स्वास्थ्यको कुराहरू थप गर्नु होला, अरू कुरा ठिक छ है, अरू कुराहरू यही नै हुन् है। ठिक छ तपाईँहरूको सुझाव, त्यो तरिकाले आफूले छुट्टै एउटा एन्सर लेख्नु होला नि त होइन, समग्र राज्यको दृष्टिकोणबाट हेर्नु होला त्यहाँ है। सर एकचोटि 9 नम्बरको भनिदिनु पऱ्यो। ए 9 नम्बरको, ए त्यो सोभरेन वेल्थ फन्डको कुरो थियो होइन, त्यो भनेको अघि मैले भने नि साथीहरू, त्यो सरकारले बनाउने एउटा कोष के, कोष जसमा चाहिँ तपाईँको सरकारको चाहिँ जस्तो विदेशी विनिमय सञ्चितको विषयहरू त्यो कुराहरू चाहिँ राख्न सकिन्छ र त्यसले चाहिँ जस्तो बन्डहरूमा लगानी गर्ने होइन, तपाईँको स्टकहरूमा लगानी गर्ने, तपाईँको होइन रियल इस्टेटमा लगानी गर्ने त्यो काम गर्छ क्या, त्यो हो है। एसडब्ल्यूको अलिक क्लियर गरिदिनु पर्छ। मैले फेरि भने है साथी सुरेन्द्रजी है, चर्चा गर भन्दा गर व्याख्या गर भन्दा समस्या पनि लेख्नुपर्छ। चर्चा गर व्याख्या गर, चर्चा र व्याख्या भन्नेमा नपर्ला है। एसडब्ल्यू सञ्चित कोष होइन, सञ्चित कोष नै होइन है, वैकल्पिक वित्त हो, यो चाहिँ हो, वैकल्पिक वित्त चाहिँ हो। तर वैकल्पिक वित्त मात्र भनेर बुझेर भएन कि यो कस्तो हो भन्दाखेरि वैकल्पिक वित्त त एउटा साधन त हो, तर यो भनेको कस्तो भन्दा सरकारले गठन गर्ने एउटा कोष हो, जुन कोषबाट चाहिँ तपाईँको स्टकहरू, बन्डहरू होइन, तपाईँको त्यो देशभित्र पनि लगानी गर्न सकिन्छ, देश बाहिर पनि लगानी गर्न सकिन्छ कि, त्यसमा लगानी गर्न सकिन्छ। रियल इस्टेटहरूमा लगानी गर्ने, यो धेरै जसो चाहिँ नर्वेमा चाहिँ, स्विडेनमा, नर्वेमा चाहिँ एकदमै एक्सटेन्सिभली प्रयोग गरिन्छ है यो एसडब्ल्यू भनेर। अब नेपालले पनि प्रयोग गर्ने भनेको छ होइन, तर अहिलेसम्म गरिसकेको छैन। फेरि बजेटमा हाम्रो चाहिँ सभरेन वेल्थ फन्डको विकास गरेर लगानी बढाउने भनेको छ त्यहाँ भनेको छ, तर यसमा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले अहिलेसम्म खासै ठोस काम चाहिँ गर्न सकेको छैन है। अरू केही पनि प्रश्न देखिन्न है साथीहरू। अस्तिको भिडियो होइन, अस्तिको चाहिँ सबै पठाएको छ होइन सर, अहिले चाहिँ अहिलेकै पठाएँ है। हस्, ल अरू चाहिँ प्रश्न त्यो देखि नीति सिद्धान्त हेर्नु पर्ने ट्रम्प हुन्छ, ठिक छ, हुन्छ हुन्छ, ल नीति र सिद्धान्त पनि हेर्नु पऱ्यो है पदमजी, ओके। ल यति नै देखिन्छ साथीको होइन। ल यहाँहरूलाई चाहिँ शुभरात्रि होइन, यतिकै मैले इन्ड गरेँ है त्यो ल।